Vyas Media Network.
Joining us today, it's our favorite, मेरो personal favorite भन्दा हुन्छ, actor, amazing actor, Miss Malika. So Malix, मैले मलिक्स भन्नुपर्ने हो भने सिन्स 2019 मैले मलिक्स भन्न पाएँ नि त, मलिक्स, not Malika, Malix भनेर।
हजुर, thank you. के भन्नु?
अनि त्यो चाहिँ ब्याक स्टोरी चाहिँ अलिकति आउँछ, बिस्तारै आउँछ। So Malix, how are you feeling? हजुरको साथीले हजुरलाई इन्टरभ्यू लिँदाखेरि
मलाई फनी फिल भइरहेछ।
मलाई थाहा छ हामी अति यो कुरामा होइन, त्यो चिया र गफ हुन्छ नि, 5 PM वाला कुरा गरेर गफ गरिराख्ने, पफ खाएर, त्यस्तैवाला कन्भर्सेसन हुन्छ यो। सो म चाहिँ हजुरको होस्ट हो, हजुरलाई अलिकति यसो इन्टरभ्यू गर्छु।
ए हजुर।
सो स्टार्टिङ गर्नुपर्ने हो भने how are you feeling right now?
How am I feeling? अहिले चाहिँ I'm feeling a little bit low on energy, किनकि हिजो म कन्सर्ट गएको थिएँ कि विपुल छेत्रीको। अनि विपुल छेत्री दाईको कन्सर्ट चाहिँ हामी चाहिँ like as far as I remember, like भर्खर भर्खर कन्सर्ट जान थालेदेखि नै लाइक रिलिजियसली नै जान्छ जस्तो क्या।
So you like it कि फ्रेन्ड्सहरूले जाउँ न भन्दाखेरि मात्र?
होइन, के अरे, विपुल दाईको गीतहरू त लाइक स्कुलदेखि नै मन पर्थ्यो। अनि ठ्याक्क कन्सर्ट भयो भन्दाखेरि चाहिँ हामी सबै ग्रुप नै, I think त्यतिखेर हामी लाइक ग्रेड 11 12मा थियो। अनि यही अस्कर कर्महरू के सबैजना नै
मतलब त्यो त्यति बेलादेखि नै?
त्यतिखेरदेखि नै। अनि जस लाइक गयो होइन, अनि यस्तो रमाइलो भयो। अनि लाइक त्यो अब के अरे, गीत सुन्ने र लाइभमा सुन्नेमा केही डिफ्रेन्सै छैन जस्तो क्या। अनि सो त्यहाँदेखि चाहिँ एउटा रिचुअल जस्तो कि एभ्री टाइम दाईको कन्सर्ट if in valley छ ओर इफ हामी जानु सक्ने ठाउँमा छ भने चाहिँ we try to go. अनि हिजो चाहिँ I think after like 3 years जस्तो भएको थियो कि दाईको कन्सर्ट। अनि so like we have to make it जस्तो। अनि हिजो चाहिँ हल्का हेक्टिक, हेक्टिक त नभनौँ, but did a lot of things like दुइटा पास्ने अटेन्ड गरेँ मैले।
मतलब पुरै सोसलाइजिङ मोड अन थियो।
सोसलाइजिङ। अनि जस्ट अनि त्यसपछि त्यो सकाएर अनि बेलुका चाहिँ हामी विपुल दाईको कन्सर्टमा गएको थियो। अनि अभियसली वाज अलिकति लेट कन्सर्ट। अनि सो त्यही, अनि त्यो सकाएर
ओभरअल चाहिँ पुरै फ्यान मोमेन्ट भइरहेको थियो।
Fan moment every time, like त्यो एडमाइरेसन मोमेन्ट जस्तो के हुन्छ नि। अनि म हल्का डर लागिरहेको थियो, भोलि पडकास्ट छ, चिच्याउँदै गाइरहेको छु, आओस् गयो नि श्रेयाले मलाई मार्यो।
किन? अफकोर्स हजुरको लागि यहाँ पानी छ होइन मलिक्स? अब यो मलिक्स चाहिँ निस्किरहेको छ है, यो मलाई होइन मलिका भन्दा नि कि त मलिक्स कि त भाइसाब भनेर निस्कि नै रहेको हुन्छ। सो मलिक्स, अब मान्छेहरूले के भन्छ भने एज एन एक्टर तिनीहरूले तिमीलाई चिनिरहेको हुन्छ, त भनौँ कि तिमीलाई भनौँ? तिमीलाई नै भनौँ।
अति।
ओके, सो मान्छेहरूले यसरी चिनिरहेको हुन्छ, एक्टर हो मलिक्स, मोडल हो, सेलिब्रिटी हो। अनि तिनीहरूको आफ्नै अजम्सन हुन्छ कि मलिका is introvert, धेरै सोसियलाइज गर्दैन, रेयरली पार्टिजहरूमा देखिन्छ, and that I think that's true. So as कोरमा भन्दाखेरि हो भने चाहिँ who is Malika Madan? How will you define yourself at core?
How will you define me?
मलाई चाहिँ सी सुरुदेखि नै मलिका भन्दा नि मलिक्स भनिरहेको छु नि त, you are my Malix जस्तै लाग्छ कि भाइ साहब जस्तै कि। अनि 2019देखि चिनायो भने चाहिँ yes, you are an introvert, but then more than being an introvert you are like त्यो स्ट्रङ बोल्ड पर्सनालिटी के, as in you have that confidence के in whatever you do you are like यो मैले सोचेको छु भने म गरेर नै छाड्छु। एन्ड बी that फ्रेन्डसिपमा त्यो निभाउनु पर्ने हो भने चाहिँ you are top लेभलमा नै त्यसमा चाहिँ। अनि बी that work लेभलमा चाहिँ एथिक्समा हो भने चाहिँ you are very into होइन यसरी हो भने I do my give my 100%, I have that faith.
मलाई पैसा खुवाएको छैन है तपाईँ सबै भन्नु।
के थाहा गाइज, तर होइन जेन्युनली
त्यही तैँले भने जस्तो नि हो। सो लाइक अब डेफिनेटली इन्ट्रोभर्टेड नेचर वाइज चाहिँ छु, तर I think जोसँग चाहिँ क्लोज छु, अब साथीहरू अनि होइन लभड वान्सहरूसँग चाहिँ त्यही like it takes time for me to make friends. त्यो एउटा त्यो बन्ड ऊ गर्नु चाहिँ, but like once it's there, like के अरे, त्यसपछि चाहिँ त्यस्तो केही पनि हुँदैन। So like quite
I think त्यो अलिकति टाइम लिन्छ, it's okay. And I think त्यो चाहिँ मलाई सबभन्दा राम्रो क्वालिटी लाग्छ कि फ्रेन्ड्स इन्स्ट्यान्टली बन्नुभन्दा नि it's nice, पिपलको आफ्नै पर्सेप्सन हुन्छ, बट then you making friends time लिएर अनि sticking to them permanently, I think त्यो चाहिँ तिम्रो कोर हो जस्तै लाग्छ मलाई। मलिक्सको कोर भन्नुपर्ने हो भने that's how we can define you, how I will define you.
Oh yeah.
More than actor त yes, of course you're actor for everyone, you're actor professionally, but more than just being introvert, more than just being Malika doesn't like talking or not visiting यताउता, I'll say that you are more bold, brave and strong personality.
Okay.
So how is it?
ठिक, कस्तो रटेर आएको तिमी हिजो?
अब यति इयर्सदेखि चिनायो केही त थाहा हुनु भयो नि त।
जिस्क्यो।
अनि अर्को कुरा चाहिँ अब सबको चाइल्डहुडमा चाहिँ, चाइल्डहुड भन्दा नि एउटा पोइन्ट हुन्छ, रियलाइजेसन पोइन्ट हुन्छ कि अब चाहिँ मेरो मेच्योरिटी हिट भएछ, I am grown up now. त्यो चाहिँ कहिले भएको थियो? When did you feel कि मेच्योरिटी आइसक्यो? I think we have a talk यो कुरामा, you won't remember अहिले, तर बोल्दै जाँदा चाहिँ you'll remember, but let's hear it from you first.
यस्तो खै, अब यस्तो हो कि जति होइन होइन, कस्तो भन्दाखेरि हामी जति सानो हुन्छ नि होइन, लाइक 17 18तिर त्यतिखेर हो कि सबभन्दा बढी म त मेच्योर हो, मैले जति त कसैले बुझेकै छैन
त्यो रेस्पोन्सिबिलिटी हो कि? मलाई त त्यो के लाग्दैन, मलाई त त्यो के नि लाग्दैन यार।
हो र।
अँ
लाइक अब तिमी त हल्का तिमी भयो होइन, तर नर्मली चाहिँ I feel like normally चाहिँ जतिसम्म मैले मान्छेहरूसँग कुरा गरेर बुझेको छ अनि आफ्नै एक्सपिरियन्स अनुसार पनि मलाई अहिलेभन्दा पनि म when I was like 16, 17, I thought like I knew everything अनि I was the most mature person in the room type को feel हुन्थ्यो क्या। So
Is that your confidence speaking? मलाई त्यस्तो लाग्छ because
yeah, probably त्यतिखेर चाहिँ म एकदमै नै कन्फिडेन्ट थिएँ कि, like I don't know how अनि where did that all come from, तर म चाहिँ एकदमै वाज भेरी कन्फिडेन्ट त्यतिखेर, विच त्यसको त हाफ पनि छैन जस्तो क्या अहिले। अनि त्यो चाहिँ कज लाइक अब बुझ्दै गयो नि त होइन, बुझ्दै गयो अनि या म खतरा होइन रहेछ होइन, इन अ सेन्स that अब त्यतिखेर त म सबसे खतरा हो टाइपको फिल हुन्थ्यो नि त, लाइक म त यो के अरे 50 किलोको यो बोकिदिन्छु टाइप्सको त्यो कन्फिडेन्स जस्तो कि।
situations, cases. No, you are खतरा मलाई सोध्ने भने। I think त्यसले पनि लिड गर्छ जस्तै लाग्छ कि मेच्योरिटी त्यो आउनुमा त्यसले पनि लिड गर्छ।
या
हाम्रो त्यो कन्फिडेन्स एटिट्युड हुन्छ नि त्यो सिचुएसनमा, ए गरिदिने हो के थाहा र, let's take a chance, अनि त्यसले त हिट हुन्छ, राइट?
या त्यसरी चाहिँ like you open to more experiences अनि like when you experience things and then you learn के हो होइन भन्ने कुराहरू। सो I think मेरो लागि चाहिँ मेच्योरिटीको कुरा चाहिँ खै जस्ट नर्मली चाहिँ म बच्चैदेखि क्वाइट लाइक त्यस्तो चाइल्डिस नै चाहिँ अलिक थिइनँ जस्तो लाग्छ होइन, लाइक
I think त्यहाँ चाहिँ हिट हुन्छ स्पट। म चाहिँ थिएँ, that's I cannot से कि म मेच्योर थिएँ भनेर।
म चाहिँ खै लाइक बच्चैदेखि कोही त्यो बुझन्ते बच्चा नै थियो जस्तो क्या हुन्छ नि, लाइक अब या म चाहिँ होइन, म चाहिँ ज्ञानी नै बच्चा थिएँ जस्तो लाइक बच्चामा नि अब के मलाई यस्तो लाइक के मन पऱ्यो अनि त्यो हुन्छ नि त कति बच्चाहरू त्यो भुइँमा लडीबडी गरेर त्यही किन्दै किन्दै टाइप्सको, त्यो चाहिँ मैले कहिले पनि गरिनँ क्या हुन्छ नि।
कुरा मान्नेवाला बच्चा।
इनफ्याक्ट मलाई चाहिँ के मन पऱ्यो भने चाहिँ म जहिले सोच्थेँ कि भनौँ कि नभनौँ, अब भन्यो भने चाहिँ फेरि किनिदिइ नै हाल्ने हो होइन, त्यस्तो केही पनि छैन।
अफकोर्स.
तर मलाई चाहिँ त्यो माग्न ऊ लाग्ने कि अनि लाइक हुन्छ नि होइन माग्यो भने किनिदिन्छ, किन्यो भने मेरो मम्मीको पैसा सकिन्छ जस्तो हुन्छ नि, त्यसरी सोच्ने कि। सो I think if मैले त्यतिखेर त्यसरी सोच्थेँ भने चाहिँ इन अ वे म क्वाइट ऊ नै थिएँ जस्तो लाइक
You were त्यसो भए त, because यस्तो बच्चाहरूले त I don't think 17 16को बच्चाले यसरी सोच्छ कि
17 पनि होइन कि यो त लाइक अझै लाइक 7-8 इयर्स ओल्ड त्यस्तो त्यहाँदेखि नै त्यस्तो सोच्थेँ जस्तो।
13। ओ गड, त्यही त। अह, म त त्यो बेला नो यार, चाहिन्छ भने please give it to me जस्तै हुने कि। त्यो चाहिँ हिट भएको चाहिँ यो कुरा चाहिँ I think 18 19मा होला जसलाई लाइक प्रपरली हिट भएको चाहिँ, अब चाहिँ यो सोचेर गरौँ है, अह यसरी चाहिँ नलगौँ, let's think more, अनि त्यसपछि स्टेप लिउँ, त्यसपछि त
ओके। तेरो लागि चाहिँ when was it that you felt like oh अब चाहिँ I think I'm seeing the world differently, अलिकति ठुलो भयो जस्तो फिल भएको चाहिँ?
18 18।
18।
अँ, अब लाइक मान्छेहरूले भन्छ नि 18 भएपछि you have to be mature.
ओके।
I think त्यो एउटा टक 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 बाउन्ड्री राखेपछि चाहिँ हिट भयो कि मलाई कि 18 भएपछि, अनि मेबी अर्निङ गर्न थालेपछि त झन् ड्याङ्गै क्लिक भयो कि girl, you are mature enough now भनेर।
Oh yeah.
त्यस्तो त्यो बेला चाहिँ एक्ज्याक्टली भएको थियो, नट सानो बेला चाहिँ भएको थिएन। सानो बेला दिमागै थिएन कि जे गरिरहेछ भाइहरूले, जे गरिरहेछ कजन्सले, जे गरिरहेछ गरिदिउँ न त, सँगै गइदिउँ। यस्तो एउटा इन्सिडेन्ट थियो होइन, बच्चा बेला चाहिँ पानी परिरहेको थियो, अनि पानी पर्ने बेला के गर्छ होला मान्छेले? पानी परिरहेछ, भित्र जाऊँ, राइट? बच्चाले पनि त्यही गर्छ होला, मम्मी पानी परिरहेछ, I really need to go inside भनेर। म अनि मेरो भाइहरू चाहिँ, हामी चाहिँ पानी परिरहेछ, सयो ढुङ्गा फुल्का हामी गाइरहेको छौँ कि पानीमा। अनि गाएन भने चाहिँ चक्लेट पाउँदैन।
के घरमा?
अँ, घरमा बाहिर कि।
ए
अनि त्यस्तो टाइपको थियो कि दिमाग चाहिँ त्यस्तो टाइपको। It was not like 7 8मा त I can not even think कि म मेच्योर थिएँ। अनि हिट भएको चाहिँ when I started setting boundaries जस्तो लाग्यो। त्यो बाउन्ड्री सेट गर्नु नै मेरो लागि
तिम्रो बाउन्ड्री सेट गर्ने जर्नी मलाई थाहा छ।
पर्सनल हुँदैछ ऊ अलिकति। सो या, त्यही बाउन्ड्री सेट गरेपछि चाहिँ अँ श्रेया शर्मा भइस त मेच्योर भइस भनेर।
ओके।
सो एउटा अब लाइफमा सबको यस्तो पोइन्ट हुन्छ कि मिस्टेक्स सबले गरेर हुन्छ नि त। लटै मिस्टेक गऱ्यो भने चाहिँ you gain experience. तर यस्तो कुनै पोइन्ट थियो, यस्तो कुनै सिचुएसन कि you have thought, if मैले यो कुरा डिफ्रेन्टली गरेको भए, इफ यो चोइसेस मैले डिफ्रेन्टली बनाएको भए त्यो हुन्छ नि बेटर हुन्थ्यो, यस्तो डाउट, यस्तो ओभर थिङ्किङ आएको छ कहिले चोइसेस मेकिङ डिफ्रेन्टलीमा?
होइन, त्यो त आउँछ नि। I think त्यो सबैलाई नै आउँछ।
Of course.
अनि जसमा पहिला चाहिँ एकदमै आउँथ्यो जस्तो क्या, I wish I would done this differently or यो नगरे भयो हुन्थ्यो ओर यो गरे भयो हुन्थ्यो टाइपको कुराहरू। तर अहिले आएर सोच्दाखेरि चाहिँ हुन्छ नि, I feel like होइन, त्यो गर्नै पर्ने रहेछ,
And what made you realize it कि गर्नै पर्ने?
cause of the things that I learn from it जस्तो क्या हुन्छ नि।
Okay.
इफ मैले त्यो एक्सपिरियन्स नगरेको भए चाहिँ I would have never known how it feels to हुन्छ नि बी इन that shoes. अनि सो मैले थाहै हुँदैन थियो। अनि त्यो सिक्नुलाई फेरि अहिले आएर के न के मैले एक्सपिरियन्स गरेर बल्ल त्यो सिक्थेँ कि।
Exactly.
तर मैले त्यतिखेरै त्यो कुराहरूमा मैले इन्भल्भ भएर मैले अहिले आएर त्यो सिकेँ नि त।
So you were letting that doubts kick in, as in कि अब यस्तो स्पटलाइटमा हुँदा नि डाउट्स भइहाल्छ नि त, ला I'm here standing right now, के चोइस बनाऊँ म, ला can I make it differently, अझै के कुरा मैले डिफ्रेन्टली गर्न त्यस्तो?
नो नो नो, अहिलेको लाइक प्रेजेन्ट टाइममा त नो, I never C त्यसरी लाइक मैले म यो गरौँ कि नगरौँ, फेरि भोलि मैले रिग्रेट गर्ने हो त्यस्तो चाहिँ नो।
एक्ज्याक्टली. That over thinking कि त्यो माइन्ड गेम्स प्ले भएर हुन्छ नि।
I think म चाहिँ ओभर थिङ्किङको ठ्याक्कै अपोजिट मान्छे हो। लाइक म त्यस्तो कुनै पनि कुरालाई एकदमै त्यो सोचेर बस्ने।
I think that's the quality I need to learn from you जस्तो लाग्छ कि।
Yeah, you do. म चाहिँ
That was personal again भने।
खै मलाई चाहिँ नर्मली अब कस्तो हुन्छ भन्दाखेरि म चाहिँ I'm always like very content with मेरो चोइसेसहरू के, लाइक हुन्छ नि।
I think that's beautiful. थाहा छ, मान्छेले आफूमा यो सोचेर कन्टेन्ट हुनु कि yeah, I made this choice, I did it, that's it, त्यो सोच्नु अनि अगाडि बढ्नु is the best quality जस्तो लाग्छ
अनि अल्सो लाइक नर्मली मलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ कि मलाई के चाहिन्छ भन्ने कुरा क्या।
bro.
Like ठ्याक्कै अब जस्तो अब एउटा इक्जाम्पल लिउँ न होइन, अब नेल्सको कुरा होइन, हामी नेल्स गर्न बनाउन जान्छौँ अनि like I see so many people like कति कन्फ्युज भइरहेको, अनि it's very normal and natural होइन त्यो कुरा।
That human, that's human, yeah.
तर म चाहिँ ठ्याक्कै अब मलाई थाहा थियो कि मलाई यही क्रोम चाहिएछ, मलाई यस्तै स्टाइल चाहिएछ, अनि म इन्सपिरेसन लिएरै जान्छु अनि बनाएपछि अनि लाइक म सेटिस्फाइड नै हुन्छु क्या मलाई।
यो चाहिँ अब यस्तो कुरामा चाहिँ लाइक अब नेल्सकै कुरा भन्यो नि त, I get that doubts and that overthinking when it's about people के। त्यो कुरामा चाहिँ what's your take on that? Do you still get त्यो स्टिल भन्दा नि कहिले नै यस्तो भएको छ लाइक मान्छेहरूमा डाउट हुने कि होइन होइन राम्रै होला, होइन I think I am overthinking, or are you giving chances, बढी चान्सेस, चोइसेस, त्यसमा रङ भएको छ कहिले पनि पिपलमा, पिपल चुज गर्दाखेरि, your people, your core people choose गर्दाखेरि?
खै like whenever I do choose मेरो पिपल, लाइक त्यो अघि भर्खरै भने जस्तो लाइक I take time. अनि टेक टाइम भन्दाखेरि म होइन म एक महिनापछि मात्रै यसलाई साथी बनाउनु त्यस्तो होइन कि, लाइक आफै नै त्यो हुन्छ नि अब स्टडी गर्दै जाँदाखेरि त्यो सानो सानो म चाहिँ सानो सानो कुराहरू नोटिस गर्छु क्या हुन्छ नि, तैँले कसरी बोल्छ के गर्छ भन्दाखेरि पनि Moreover म जहिले पनि उसको हार्ट चाहिँ के हो, उसको मेन ऊ चाहिँ के हो, लाइक if के अरे तिम्रो सोल राम्रो छ भने चाहिँ तिमी मसँग झगडा गरेर बोल्छौ भने पनि मैले त्यो कुरा माइन्ड गर्दिनँ जस्तो क्या, because मैले तिम्रो लाइक सोललाई चिन्नुपर्छ जस्तो क्या हुन्छ नि।
टेस्ट पास गर पहिले। Exactly.
अनि त्यो अब त्यसको प्रोसेस भनेर हुँदैन जस्तो क्या, it just like happens, you just come to know जस्तो क्या। अनि
अनि बिइङ क्लियर यो कुरामा चाहिँ होइन, मान्छेहरू if you C धेरै केटीहरू होस् कि केटाहरू होस्, they are so confused when they choose people कि, not just in love relationship but फ्रेन्डसिपमा पनि, टु वर्क विथ पनि यस्तो कन्फ्युज भइरहेको हुन्छ, एज इन ला यसले त यस्तो गर्यो। And I think it's also because you said नि, अब झगडा गऱ्यो भने नि I not mind. I think you are over there doing healthy compromise गरिरह हो न। एन्ड
या हो, त्यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ। अनि I think मेरो मोस्ट अफ the अहिलेसम्मको फ्रेन्डसिप जो जोसँग पनि छ होइन, मेरो फ्रेन्ड्सहरू सबैसँग त्यो एउटा लङ टर्म मेन्टेन हुने कुरा नै मैले चाहिँ एकचोटि चाहिँ लाइक when I like हुन्छ नि, ओ यो मान्छे मलाई मनपर्छ अनि के अरे लाइक हुन्छ नि यो मेरो मायालु मान्छे हो भनेर मैले जब लाइक क्लेम गर्छु नि होइन, त्यसपछि चाहिँ म त्यो सानो सानो कुरामा चाहिँ उनीहरूलाई उ गर्दिनँ जस्तो क्या। अब न्याक न्याक पनि, अनि प्लस लाइक अब ह्युमन हो नि त, मैले पनि कति मिस्टेक्सहरू गर्छु, उनीहरूले पनि गर्छ, अनि it's okay क्या होइन।
त्यो न्याक न्याक चाहिँ अभियसली।
At the end of the day what matters is like what you feel for each other क्या होइन। इफ तिमीहरू दुईजनाको त्यो फिलिङ्स म्युचुअल छ होइन, एकअर्काको लागि रेस्पेक्ट छ, एकअर्काको माया छ भने चाहिँ अब कतिचोटि त्यो अनबन हुन्छ, कतिचोटि हुन्छ नि भेट्न भ्याइरह हुँदैन, अर्कोचोटि के लाइक मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो कुरालाई चाहिँ त्यो कुरा लिएर चाहिँ त्यो फ्रेन्डसिप नै उ गर्ने चाहिँ म गर्दिनँ क्या हुन्छ नि।
अनि आजकल
अनि श्रेयनले भनेर हुन्छ क्या, भाइ यार तिम्रो र मेरो फ्रेन्डसिप चाहिँ हो कि लाइक हुन्छ नि लाइक 2-3 महिनासम्म भेटा हुँदैन हामी, अनि भेट्दाखेरि सेम हुन्छ, अनि कतिचोटि अब उसले प्लान्सहरू क्यान्सल गरेर हुन्छ, कतिचोटि मैले प्लान क्यान्सल गर्छु, अनि उसले पनि माइन्ड गर्दैन क्या त्यो कुरामा, अनि मैले पनि माइन्ड गर्दिनँ क्या त्यो यसले plan क्यान्सल गर्यो, प्लान क्यान्सल गर्यो भनेर त्यो होल्ड गरेर त्यो त कहीँ जाँदै जाँदैन जस्तो के हुन्छ नि।
अनि at the end of the यही हो होइन ट्रु फ्रेन्डसिप भनेको त। एक्ज्याक्टली। अनि यही कुरामा कतिजनाले के हुन्छ भने I think फ्रेन्डसिप्सहरू छुट्टिरहेको हुन्छ कि यसले भ्याएन ब्रो, मैले नि भ्याएन वाला टाइपको के, त्यो इगो आउँछ जस्तै लाग्छ कि बिचमा।
लाइक सानो कुरामा छुट्टिन्छ जस्तो के। या फ्रेन्डसिपमा चाहिँ इगो चाहिँ आउनु हुँदैन जस्तो लाग्छ।
I think कुनै पनि when you're in like आफ्नो कोर पिपलसँग छ भने त्यो इगो चाहिँ हुनै हुन्न जस्तै लाग्छ मलाई चाहिँ, त्यो साइडै राख्दा हुन्छ। Because as you mention भर्खर पनि लाइक अब भेट्न टाइम भ्याइरहेको छैन भने दुवै साइडबाट त्यो फ्रेन्डसिप भन्ने बित्तिकै there is understanding नि त, कम्युनिकेसन भइ नै हाल्छ। So I think that is one of your अब कोर क्वालिटी होइन। अनि लाइफमा अब एभ्री वान मेक मिस्टेक्स होइन, मिस्टेक भइ नै रहन्छ, बनाइ नै रहन्छन् मिस्टेकहरू। कुनै एउटा यस्तो मिस्टेक you can reflect अहिले, एज इन बसेर you have thought about it a lot and you are like ला यार यस्तो चाहिँ नगर्नु पर्ने थियो यार मैले, हुन्छ नि युजुअलभन्दा बढी सोचिरहेछ कि एक मिस्टेकको बारेमा। Is there anything like that?
Mistake त नभनौँ, तर
Because yeah, of course people learn from mistakes.
अब या कस्तो अब म चाहिँ क्या लाइक यो कुराहरूमा चाहिँ हल्का ऊ हुन्छ जस्तो क्या, जस्तो लाइक मिस्टेक भन्दा पनि चोइसेसकै कुरा हुन्छ, अघि नै बोले जस्तो लाइक सर्टेन लाइक थिङ्सहरू चाहिँ I wish like मैले अलिकति ब्रडर वेमा हेरेको भए त्यो बेला के, अलिकति हुन्छ नि बिगर पिक्चर हेरेको भए चाहिँ एभ्रिथिङ वाज सो क्लियर जस्तो क्या।
Ah, that's nice.
तर म चाहिँ एकदमै स्मल पिक्चरले मात्रै हेरेको भएर चाहिँ मैले कति कुराहरू मिस आउट गरेँ। अनि लाइक अब लाइफमा फेरि सबै कुरा पनि हो के अरे सबै कुरा पनि भोग्नै पर्छ भनेर पनि छैन क्या हुन्छ नि।
छैन, एक्ज्याक्टली।
अनि so maybe if I would have like अलिकति अलिकति आउट अफ the box वेमा अर अलिकति डिफ्रेन्टली मैले सोचेको भए, डिफ्रेन्टली त्यो कुरालाई थट्स दिएको भए चाहिँ I wouldn't had to go through त्यो कुराहरू, अनि वाज not त्यति पनि इम्पोर्टेन्ट जस्तो के हुन्छ नि।
अनि अब यो सोच्नुमा I think there is experience पनि नि त। अब एक्सपिरियन्स लर्न गर्छ मान्छेहरूले, रेजोनेट गर्छ, बुझ्छ कि अब यो गरेँ मैले यस्तो, अब you can change that नि त, मिस्टेक can be change.
Yeah.
अनि त्यो मिस्टेकबाट चाहिँ यस्तो टाइम लिन्छौ तिमीले एज इन कि मैले अब यो मिस्टेक गरेँ, I think I need to set myself एउटा जोनमा now. Do you go out एकदमै?
नो, त्यति सिरियसली चाहिँ लिँदैन मैले, लाइक जस्ट लाइक हुन्छ नि रियलाइज चाहिँ गर्छु, अनि अब कति रियलाइज गऱ्यो भने फेरि सेम मिस्टेक पनि गराएछ, तर त्यही त हो, सक्दो I try not to repeat the same things. अनि त्यहाँबाट के सिक्यो त्यो कुरालाई चाहिँ हल्का लाइक माइन्डफुल चाहिँ हुन खोज्छु, तर ओ मैले यो गरेँ, मैले भनौँ फर इक्जाम्पल रङ मान्छेलाई ट्रस्ट गरेँ, सो from now on I have to be careful with every single one, like सबैलाई मैले निहालेरै हेर्नुपर्छ, त्यस्तो चाहिँ गर्दिनँ कि। त्यो चाहिँ I think it's gonna be too stressful क्या लाइक लाइफको लागि।
Exactly. अनि एभ्री डेको लाइफमा चाहिँ अब म बोलिरहेको छु, ल ल यसलाई हेर त, अब्जर्भ गर्छ कसरी बोलिरह अहिले, अँ यसले केही छ है, अँ एक्ज्याक्टली।
साँच्ची बोलिरहेको कि होइन?
त्यस्तो गर्न थाल्यो भने त माइन्ड फुस्सो हुन्छ एकदमै।
त्यो त सकिहाल्यो
अनि यो चाहिँ यो कुरामा चाहिँ अफकोर्स मैले सुरुमा चाहिँ I used to overthink हुन्थ्यो कि मलाई मान्छेहरूमा, के थाहा बिचरा बढी बुझ्दिनँ कि के थाहा बिचराले यसरी गरे होला, मलाई हर्ट गर्न खोजे होइन, उसले यसरी बुझ्न खोजे होला। अनि त्यो चाहिँ अब इन्डिरेक्टली होस् कि डिरेक्टली होस्, मैले त बुझिरहेको नि त, मैले आफूलाई त हर्ट गरेर हो नि त। सो I think त्यो वेमा नि मिस्टेक्सले सिकाएको छ कि मलाई, Experience लिँदै आउँदाखेरि चाहिँ अहिले चाहिँ it's more like अब ब्रो जेसुकै गर तिमी, I'll be myself, true to myself त हुनै पऱ्यो नि त, because मिस्टेक्सले के सिकेँ त मैले, at the end of the day I have to be true to myself.
Yeah. अनि विथ you चाहिँ I feel like तैँले चाहिँ मान्छेहरूलाई एकदमै चाँडो ट्रस्ट गर्छ होइन। अनि अब अहिले त अलिअलि ऊ भयो होला होइन, तर ट्रस्ट भन्दा नि त चाहिँ इफ तँलाई कोही मान्छे अलिकति नै मन पऱ्यो भने चाहिँ तैँले चाहिँ लाइक 100% नै दिन्छ क्या, सबैलाई नै 100% दिन्छ क्या।
Yup.
अनि त्यो हुँदाखेरि चाहिँ अब सबैजनाले त्यही सेम कुरा तँलाई गिभ ब्याक गर्नु सक्दैन नि त होइन। अनि फेरि तँ त्यो कुरामा डिसपोइन्ट हुन्छस् क्या।
Exactly.
So त्यो कुराहरू चाहिँ
So त्यो चाहिँ मैले कहिले बुझाएँ भने ब्याचलर्स बेला बुझाएँ क्या मैले।
हो।
After that I think life is so much more peaceful भनौँ न। त्यो बुझ्दाखेरि चाहिँ it took me a year to understand कि yes, when you are giving that kindness, that love, it's not important कि त्यो मान्छेले पनि त्यसरी नै रेसिप्रोकेट गर्छ भनेर। It's not important at all.
Yeah.
नगरे नि हुन्छ कि, because ह्युमन्सहरू, they are humans, they have got different perceptions, they have got different ways to हुन्छ नि treat humans, yeah, and it's okay भनेर लाग्यो कि।
Express अनि
एन्ड यो कुरामा चाहिँ मैले अहिले आएर चाहिँ यसरी हेर्दाखेरि चाहिँ we differ in यो कुरा कि, and I have learn from you पनि कि, लाइक अब यस्तो कुरा गरिरहेछ भने yeah, Malix take it so differently है, like it's so, she so true to herself. At the end of the day बस्ने त हामी आफैसँग हो नि त, त्यो सोल्ली त आफैसँग बस्ने हो नि त। सो या त्यो क्वालिटी चाहिँ मनपर्छ भनौँ, आफ्नो पनि सुधारिरहेको छु म।
ठिक ठिक।
सो यो अब यही कुरामा हामी घुमिरहेछौँ भने हार्ट ब्रेक भएको छ कहिले,
भएको छ नि।
एज इन लभ अनि अट्याचमेन्ट वेमा, and how did you process it? Where did that heartbreak led you? कहाँ लग्यो?
Very deep question.
Yep, sister.
खै म चाहिँ त्यही त, म नर्मली पनि धेरै कुरामा लाइक टेन्सन लिन खोज्दिनँ जस्तो क्या हुन्छ नि। त्यो नखोजा चाहिँ होइन, म इन जेनरल नै हल्का चिल भएरै त्यस्तो भएको हो होइन। त्यस्तो साह्रो क्रेडिट पनि लिँदिनँ।
यो अलिकति एनर्जी चाहिँ मलाई चाहिन्छ कि, यो मलाई चाहिँ चाहिन्छ कि एनर्जी.
तर डेफिनेटली हार्ट ब्रेक त सबैको लागि नै it's very difficult. अनि मेरो लागि चाहिँ मैले कसरी डिल गरेँ भन्दा पनि लाइक खै लाइक खासै मैले डिलै गर्न खोजिनँ जस्तो क्या फर the longest time क्या।
I think that was the only deal you did. Because it's not important to त्यहाँ एकदम घुसेर नि म यसलाई सल्भ गर्छु, यो कसरी भयो भनेर।
या कस्तो, किनकि कस्तो पनि हुन्छ भन्दा like when you're in the moment, भर्खरै अब जस्तो तिम्रो हिजो हार्ट ब्रेक भएको छ भने तिमीले आज के गरेर पनि त्यसलाई खासै के गर्नु सक्दैनौ जस्तो क्या हुन्छ नि।
तर इम्पेसेन्ट हुन्छ नि त मान्छे, के गरेँ मैले?
या डेफिनेटली, तर भन्नु खोजेको I think you just have to live with it for a while क्या।
एक्ज्याक्टली.
अनि त्यो लिभ गर्दा गर्दा चाहिँ what we tend to do is like त्यसलाई साइड लगाउँदै जान्छ, because like every day नयाँ कुराहरू आइरहेको हुन्छ, लट अफ मेमोरिज अनि एक्सपिरियन्सेसहरू, अनि त्यो बटुल्दै जाँदाखेरि त्यो चाहिँ साइडमा पुग्दै जान्छ। अनि एउटा पोइन्ट पछि चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ फेरि तिम्रो सबकन्सियसमा गएर स्टोर भइदिन्छ क्या, which is actually very scary के, किनकि सबकन्सियसमा पुगेपछि चाहिँ that is gonna stay with you forever टाइपको क्या।
Ah.
सो मैले चाहिँ अनि मेरो पनि समवट सिमिलर नै भएको थियो जस्तो। अनि एकदमै लेटर अन चाहिँ मैले रियलाइज गरेँ, ए मैले त यो कुरालाई त स्टिल लाइक राखिरहेको रहेछु or it's still somewhere around, अनि I have to like let go भन्दा पनि I think let go गर्नुभन्दा अगाडि चाहिँ we have to acknowledge it क्या।
Let go of it.
सो मैले अनि lot of people, we try not to acknowledge things that हुन्छ नि कज अस पेन। तिमीलाई नेगेटिभ इमोसनहरू एक्नोलेजै गर्नु मन लाग्दैन नि त होइन, because that makes you feel sad, bad or हुन्छ नि low.
And for days and we try to हुन्छ नि के कुराले ह्याप्पिनेस लिएर आइरहेको छु।
होइन, म ठिकै छु, म ठिकै छु, ए डजन्ट म्याटर भन्छ नि त।
एक्ज्याक्टली, केही भएको छैन। अनि 2 दिनपछि you cry about it.
Yeah, 'cause it's there, होइन? अनि सो मैले चाहिँ यो एउटा लाइक यस्तै लाइक युट्युबमा आएर I forgot कुन च्यानल थियो, कुन ऊ थियो होइन, तर यो कुरा चाहिँ it always stays with me के। अनि मलाई यो सुन्दाखेरि चाहिँ त्यो एकजना लेडी हुनुहुन्थ्यो, उहाँले भनेको थियो कि यो कुरा। अनि त्यो सुनेपछि चाहिँ म त लाइक ओ यो त लाइफकै सल्युसन हो जस्तो फिल भएको क्या मलाई।
What is it?
सो मैले तँलाई यो भनि नै सकेँ होइन, तर फर एभ्रीबडी सो के हुन्छ भन्दाखेरि चाहिँ हामी भनेको त we're made of so many version of ourselves नि त होइन।
हो।
One day we're super happy, we're super proud of ourself, like we feel like we've achieved something. Some days we feel like म त केही गर्न सकेको छैन, I'm so like lost and everything. There's a part of you that's been hurt multiple times, or that's very low, very weak. There's a part of you that's very brave, strong, confident. And so we have so many parts of ourselves that's in us, नि त होइन। अनि normally चाहिँ what we do is that हामी just हाम्रो strong, confident sideलाई चाहिँ त्यो साइड आउँदा चाहिँ we embrace it के। Like तँलाई कुनै दिन you feel confident भनेपछि तँलाई क्या खुसी लाग्छ, ओ आज त म क्या confident, I don't feel nervous at all.
Exactly.
अनि like you so embrace it, अनि पुरा त्यो लिएर लाइक हुन्छ नि, I can do it टाइपको, ए सो त्यो फिल हुन्छ।
यही हो म त अब के को
But when you feel low, when you weak हुन्छ नि, you try to like watch movie or do something, go hang out with your friends.
When you are in pain, avoid गर्न खोज्छ। Exactly.
So तिमीले त्यो कुरालाई एक्नोलेजै गर्दैनौ क्या हुन्छ नि। तर खासमा भन्नुपर्दाखेरि चाहिँ त्यो विक, त्यो लो, त्यो हुन्छ नि कमजोर साइडलाई चाहिँ झन् बढी अटेन्सन र तिम्रो एक्नोलेज चाहिन्छ क्या।
इग्नोर गर्नु।
तर हामी त्यही कुरा चाहिँ गर्दैनौँ, अनि त्यो कुरा झन् सप्रेस हुन्छ जस्तो क्या। सो कहिलेकाहीँ चाहिँ अब त्यो विक साइड आउनु खोज्छ नि त बाहिर, अनि त्यो आउनु खोज्दाखेरि चाहिँ आउन दिने हो क्या हुन्छ नि। आउन दिएर मजाले उसको फिलिङ्सहरूलाई, उसको इमोसन्सहरूलाई टोटली भ्यालिडेट गरेर, एक्नोलेज गरेर, let it out गरेर, अनि जब अब हामी when we feel sad we cry and then अलिकति हल्का हुन्छ नि त। सो तिमीले तिम्रो विक साइडलाई मजाले अटेन्सन दियो भने उसलाई पनि अलिकति कामर फिल हुन्छ नि त। अनि त्यो काम फिल भएपछि and then you bring on your stronger side, अनि त्यसपछि कन्सोल गरेर and then you bring about a balance जस्तो क्या।
Move on.
सो त्यो सुनेपछि त अँ हो त होइन, किन लाइक, किनकि त्यो पनि त तिमी नै हो नि त, त्यो विक साइड पनि तिमी हो, त्यो कन्फिडेन्स साइड पनि तिमी हो।
Exactly. तर I think यो विक साइड अगाडि लिएर आउँदा चाहिँ ह्युमन्स अब धेरैजना चाहिँ नभनौँ, few of them they feel हुन्छ नि असेम्ड जस्तै फिल हुन्छ कि no, why am I feeling यसरी, किन मैले फिल गरेँ, अब त्यो मान्छेले हार्ट ब्रेक गरे, अब he is the bad one over here, मैले त आफ्नो पार्ट एकदम राम्ररी प्ले गरेँ। सो we are like नफिल गर, त्यो नफिल गर, लुक एट Your self हुन्छ नि, असेम्ड फिल गर्न थाल्छ कि।
Yeah.
अनि I think त्यो पार्ट हाइड गर्नुभन्दा नि just as you mentioned acknowledge गरेर, अकाउन्टेबिलिटी होल्ड गरेर, I think त्यसपछि let go भन्दा नि मुभ अन गर्नु is more राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. त्यही। सो सेम थिङ, त्यही तिमीले हार्ट ब्रेकको कुरा सोधे जस्तो एकदमै लेटर अन चाहिँ मैले यो कुराहरू थाहा पाएँ। अनि थाहा पाएपछि चाहिँ लाइक ओ नो, म त रङ गरिरहेको रहेछ यत्रो टाइमसम्म भनेर चाहिँ। अनि त्यसपछि चाहिँ I started acknowledging मेरो एभ्री साइड अफ मी। अनि त्यो भएपछि चाहिँ लाइक एभ्रिथिङ फेल्ट एकदमै सजिलो क्या, सजिलो टु डिल विथ जस्तो।
अब आजकल यो हुन्छ नि मार्केटमा के हल्ला छ भने
के छ होला?
green flag, red flag and there is this grey flag पनि। I didn't know, अस्ति भर्खर थाहा पाएको मैले। ग्रे फ्ल्याग चाहिँ के हो भने it's 90s रे, 90sको ओल्ड स्कुल लभ हुन्छ नि, तिनीहरूले टर्मिनोलोजिजहरू दिएछ कि अहिले आएर चाहिँ।
ए हो र? अह,
अब that was grey flag रे। ग्रे फ्ल्यागमा के हुन्छ भने मैले त्यसमा हेरेको अनुसार सोसियल मिडियामा it's like there was never red or green flag रे।
के हुन्छ?
It's always nice, understanding, they knew that कि लास्टसम्म we have to निभाउइङ it वाला टाइपको थियो कि।
90sमा?
90sमा we never knew half of the, exactly my point, half of the time it's like अहिले पनि if people C निभाउनेले निभाउँछ कि, It's not grey flag, red flag, green flag कि we are doing a calculative process of love जस्तै लाग्छ मलाई। यो प्रोज कन, यो बक्सेस टिक गरौँ न, एज इन यो मान्छेसँग, not just in love, in friendship as well.
Yeah.
यो के भन्छ, यो बक्सेस टिक गरौँ, यो मान्छेले यस्तो यस्तो गर्यो ना, is my cons side, I cannot deal with it, पहिले नै आउट भइदिने कि। एन्ड then they से कि I want old school love, 90s love, यस्तो भन्छ कि।
A
And so like we all are so ready to make perception about अर्को मान्छे नि त, सो रेडी, यो मान्छेले के गर्यो, होइन यार मलाई मन परेन, मलाई मन परेन, I not gonna deal with.
I think यस्तो होस् लाग्छ यो कुरा चाहिँ मलाई। अब जस्तो पहिला चाहिँ डेफिनेटली अब हाम्रो मम्मीहरू र हाम्रो हुन्छ नि हजुरआमा, ग्रान्ड प्यारेन्ट्सहरूको टाइममा चाहिँ एकदमै धेरै कुरामा सप्रेसन थियो क्या, होइन?
Exactly.
अनि त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ लाइक भोइस गर्नु डराउने, अनि जे कुरा पनि लाइक एक्सेप्ट गरेर हिँडिदिने, no matter you like it, you don't like it.
They like यही हो लाइफ भनेर के।
Mental हेल्थको त त्यहाँ त के स्पेसै थिएन, होइन?
मेन्टल हेल्थ भनेको फिजिकल हो, टाउको दुख्यो औषधि ल्यायो, that was the only thing.
Mental health होइन, तिमी मेन्टल हो।
पागल खाना टाइपको कि।
सो त्यस्तो थियो नि त, होइन? अनि अहिले आएर चाहिँ अब सोसियल मिडिया एन्ड एभ्रिथिङले गर्दाखेरि चाहिँ हामी चाहिँ सबैजना मोस्टली अब जो जो चाहिँ एक्टिभ छ सोसियल मिडियामा, they very aware about सबै कुराहरू नि त।
Exactly.
अनि त्यही भएर अहिले चाहिँ अब कस्तो भन्दा त्यति त्यो टाइमको मेन्टालिटी र अहिलेको मेन्टालिटी चाहिँ एकैचोटि सिफ्टै भइदियो जस्तो क्या। अब चाहिँ मान्छेहरू चाहिँ हल्का यो तैँले भने जस्तो पहिल्यै बक्सहरू टिक गरेँ, बल्ल यो फ्रेन्ड हुन्छ कि हुँदैन भनेर डिसाइड गर्नु रिजन चाहिँ अब चाहिँ उनीहरू चाहिँ हल्का त्यो कस्तो वर्ड मैले भन्दा भन्दै बिर्सेँ वर्ड नै, तर जस एकदमै no mindful, like पहिला नै एकदमै प्रिकसन धेरै लिने जस्तो भयो क्या, हुन्छ नि।
Exactly. Mindful, अवेर हुने।
या अवेर भन्दा नि अलिकति अलिकति स्ट्रङ्गर वेमा भयो क्या त्यो कुरा।
Okay.
सो उनीहरूले देखेछ नि त, ए यसरी गर्थ्यो हाम्रो मम्मीहरूले, सो यसरी त म त गर्दै गर्दिनँ।
I would not deal with it भन्ने।
सो एकैचोटि त्यो ग्रेजुअली त्यो ऊ भन्दा पनि सट्टै सिफ्ट भइदियो क्या। अनि त्यो सिफ्ट भएको कारणले चाहिँ अहिलेको यङ्स्टरहरू चाहिँ they like एकदमै नै स्केप्टिक अबाउट एभ्रिथिङ। अनि अब उनीहरूलाई नि ब्लेमै चाहिँ गर्नु मिल्दैन, because उनीहरूले त्यो एकदमै त्यो मम्मीहरूको टाइमको र अहिलेको टाइमको त्यो ह्युज त्यो सिफ्ट एकैचोटि फिल गर्यो नि त, होइन?
मिल्दैन, अफकोर्स।
त्यो कारणले चाहिँ I think त्यसरी तैँले भने जस्तो त्यो एकदमै पहिल्यै नै सबै कुराहरू
त्यो सोच्ने, प्रोसेस गर्ने कि होइन, I think I am not ready to deal with this person, so let's not.
अहिले त अब कुरै गर्नु पऱ्यो भने त जस्ट लाइक कमिटमेन्ट इस्युज पनि धेरै छ नि त, होइन? सो यो पनि I think त्यही कारणहरूले गर्दा नै आएको जस्तो लाग्छ क्या।
I think one of the reasons भनौँ यसलाई चाहिँ, because people tend to healthy compromising त I think जहाँ नि गर्नुपर्छ जस्तै लाग्छ मलाई।
या
It's not that कि एउटा सानो कुरामै if you're not able to acknowledge it, if you're not able to talk it out, केही पनि हुँदैन। You literally be alone. You have to talk it out, you have to sort it out जस्तै लाग्छ मलाई।
yeah त्यही। अनि अल्सो तर मलाई चाहिँ के फिल हुन्छ है, यो चाहिँ मलाई लाग्ने कुरा चाहिँ अब पहिला एकदमै धेरै कम्प्रोमाइज गर्थ्यो, अहिले अब कम्प्रोमाइजको कुरै आउँदैन, हुन्छ नि।
आउँदैन, they are like माइनसमा।
अहिले चाहिँ we're in situationship, no labels, no tag, हुन्छ नि, we're just chilling जस्तो हुन्छ नि।
Yeah, and what is that? Is that okay?
अनि अब ओके नओके भन्दा नि अहिलेको टाइममा त्यस्तै नै चलिरहेछ। तर I feel like अब डेफिनेटली यो त कम्प्लिटली हेल्दी त होइन, त्यो पनि पहिलाको टाइम पनि हेल्दी थिएन, अहिले पनि healthy छैन।
Of course. It's not healthy थिएन। I think there's no balanced version.
So maybe we hope, we wish that अब कमिङ फ्युचरमा चाहिँ लाइक अब पहिलाको कुरा अहिले रियलाइज भइरहेछ नि त, ए यो त यस्तो त राम्रो थिएन भन्ने। अनि सो अब अहिलेको कुरा चाहिँ अलिकति पछि रियलाइज हुन्छ। सो अनि त्यो सबै कुरालाई चाहिँ मेबी ब्यालेन्स आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ, होपफुली।
प्लिज आओस्, because यस्तो हेर्दाखेरि चाहिँ they are like, अब we meet people नि त, अनि they have got आफ्नै perception and it's totally fine, त्यो त केही होइन त्यसमा। But then when they say that I can not, अहिले you mention यो situationship, no, there is something one more, no attach,
No attachment.
I don't know, there is a word in between, I don't know, there is a word जे होस् होइन, Attachment छ तर no, emotionally not attached, yeah,
There's a lot of words. Emotionally.
unavailable हुन्छ नि, emotionally unavailable.
Yeah.
So yeah, but when they need me, I'm there, but yeah, I want, I think त्यो क्याजुअल बिहेभ गर्ने कि they people find it cool जस्तै लाग्छ मलाई।
Yeah. Yeah, अनि कमिङ टु यही कुराहरूमा चाहिँ लाइक तँलाई चाहिँ कतिको फिल हुन्छ हुँदैन? अब लाइक अहिले चाहिँ लाइक हुन्छ नि, कस्तो त्यो रेलेभेन्ट हुनुलाई चाहिँ हुन्छ नि, I mean यो त जहिलेकै कुरा हो जस्तो लाग्छ, तर हुन्छ नि अब त्यो if you're not watching 100 reels a day, you're not that relevant कुराहरू होइन।
Ah, yeah.
अनि यो कुरा चाहिँ अब कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि अब त्यो रिल्स हेरेरै ओर हुन्छ नि टिकटकमा तिम्रो जति तिम्रो के भन्छ होइन कन्टेन्ट होइन, त्यो watch time, screen time जति धेरै छ त्यति नै तिमी लाइक रेलेभेन्ट छौ in the society and everything that's going around.
There's this thing. Content. Screen time.
I mean, yes, TikTok is a great platform and all the social media is very like amazing platform for you to learn new things every single day अनि कति धेरै इन्फर्मेसन्सहरू आउँछ एन्ड स्टफ लाइक that.
I didn't know this exists, थाहा छ? Grow, of course. Yeah.
तर म चाहिँ यो सबै कुरामा चाहिँ I kind of find myself अलिकति डिस्टेन्ट। किन भन्दाखेरि चाहिँ त्यस्तो लाइक it's not that म लर्निङसँग नै डराएर like I don't wanna like bombard myself with knowledge, त्यस्तो पनि होइन। मलाई चाहिँ मोर ओभर लाइक अलिकति अथेन्टिक वेमा, जस्तो अब आज हामी कुरा गरेर जस्तो कुरा गर्दा गर्दा if you like जस्तो Grey फ्ल्यागको मलाई प्रपर डेफिनेसन थाहा थिएन, तर तैँले रिसर्च गरेर तैँले मलाई सेयर गरिस् नि त होइन।
Learn.
सो that way चाहिँ मेरो माइन्डमा अझै बस्छ पनि। अनि म चाहिँ I enjoy त्यसरी चाहिँ taking informations and definitely if I need I will go search अनि एभ्रिथिङ त्यो छ।
Exactly.
तर सोली अब त्यो हुन्छ नि त्यो सोसियल मिडियामा धेरै एक्टिभ भएरै तिमी कुल हुने अर धेरै नलेजेबल हुने त्यो मिसकन्सेप्सन चाहिँ अलिकति स्याड लाग्छ जस्तो क्या मलाई।
त्यो टिकटक 100 लर्न गर्छ कुल, या एक्सिस्ट।
अनि म चाहिँ त्यो कुरामा रिलेट गर्न सक्दिनँ जस्तो क्या।
म चाहिँ यो कुरामा ठ्याक्क म त्यही भनेर म चाहिँ त्यही कुरा रिलेट गर्न सक्दिनँ ठ्याक्क भन्दा चाहिँ। Of course I also don't relate त्यस्तो, बट या अफकोर्स त्यो social media, TikTok, Instagram, reels, content बनाउनु and being out there in social media, lots of opportunities, lots of ways to grow. तर the way we are learning right now यसरी, I think that's more रमाइलो के फर मी चाहिँ, मजा आउँछ कि सिक्न।
Yeah. Yeah. अनि अब त्यस्तो भन्यो भने चाहिँ like people like would say like, oh, so boomer.
Exactly my point.
तर I mean, like, is it that important?
Boomer भन्दा she is very boring.
Like हुन्छ नि, like I think everybody is a हुन्छ नि individual, different individuals अनि सबैको वेज डिफ्रेन्ट हुन्छ, सबैको लाइफसँग चाहिने कुराहरू डिफ्रेन्ट हुन्छ होइन।
Yeah. Yeah. आफ्नै अथेन्टिक सेल्फ हुन्छ।
अनि सो मलाई चाहिँ कति कुराहरू चाहिँ लाइक हुन्छ नि एकदमै त्यो लेबल दिइहाल्ने, ए you don't have a TikTok, such a boomer, like
La. I think you are getting this since college time.
forever जस्तो के हुन्छ नि।
Yeah, literally.
अनि like I have no grudge with any social media, तर I feel like having two social media is already like quite overwhelming for me अनि पुगिरहेछ जस्तो क्या मलाई।
Exactly.
So I don't feel the need to हुन्छ नि have Twitter, सबै कुरा नै चाहिएकै छैन मलाई।
हुनैपर्छ, you are a celebrity, you need to be out there भनेर।
Yeah, lot of people like force me to like हुन्छ नि यसमा पनि लाइक मेक एन अकाउन्ट, यता पनि मेक एन अकाउन्ट, लाइक मसँग त्यतिको त्यो पेसेन्स नै छैन म।
राम्रो हुन्छ, you'll get opportunities. I think you get opportunities through your work जस्तै लाग्छ मलाई चाहिँ। Of course there is social media is their platform, people see you, easy भएको छ, मिडियमले गर्दा इजी भएको छ।
yeah या होइन, मेरो त लाइक सबै नै मैले वर्क्सहरू लाइक इनिसियली स्टार्टिङमा पाएको, मलाई मान्छेहरूले देखेको भनेको नै आइजीबाट नै हो नि त होइन। If it wasn't for IG maybe हुन्थ्यो होला, तर त्यो पेस यही पेसमा हुँदैन थियो होला, अलिकति लेट स्टार्ट हुन्थ्यो होला, अरू के के हुन्थ्यो होला त्यो। सो त्यो कुरा त म टोटली नै like very grateful, always will be. अनि त्यो कुरा म जहिले पनि मेन्सन गरी पनि राख्छु होइन।
एक्ज्याक्टली.
तर
आइजीमा के पो एउटा फोटो त्यो भएको थियो होइन,
ए अँ श्रेयनले खिचिदिएको होला।
स्कुल, हाई स्कुल आउटफिटमा थियो।
ए होइन, त्यो चाहिँ अस्करले खिचिदिएको थियो। अँ त्यो जस्ट कपल अफ फोटोजहरू अलिकति हुन्छ नि भाइरलले त नभनौँ, I don't think that's enough for viral, तर just people like it and then like many people like it अनि त्यहाँबाट मान्छेहरूले चिन्नु थाल्यो, बुझ्न थाल्यो जस्तो क्या।
People liked it भनौँ न। यो कुरामा चाहिँ हामीले भन्यो नि लाइक वर्कको थ्रु चिनिन्छ अनि सोसियल मिडिया is important. यो चाहिँ कहिले रियलाइज भएको मलाई चाहिँ I think recently होला कि 2-3 इयर्स भयो यो रियलाइज भएको कि होइन, you have to be out there on social media, work purpose of course. अनि म चाहिँ सुरुदेखि नै एमसिङ गर्दाखेरि चाहिँ 2019देखि नै I didn't have account नि त, मजाले I had a private account, म गरिरह हुन्थेँ, I didn't use to post, केही राख्दिनँ थिएँ मैले। अनि त्यो आउने कि पछाडिबाट राख न काम राख, अझै काम आउँछ भने त्यो काम राखेर मान्छेहरूको लाइकले मलाई काम आउँछ हो भनेर हुन्थ्यो कि मलाई चाहिँ। अनि I was, अब चाहिँ social media is important, of course I understand.
अनि यस्तो काम आउँछ नआउँछ भन्दा नि तिम्रो एउटा त्यो स्पेस भयो कि where people like if somebody wants to like हुन्छ नि like work with you, they can like अलिकति तिम्रो प्रिभ्यू जस्तो क्या हुन्छ नि, ए उसले यस्तो यसरी गर्दा रहेछ, उसको स्टाइल चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ त्यो उनीहरूलाई पनि एउटा ट्रेलर जस्तो क्या हुन्छ नि।
Exactly, and it took me a while to understand. Exactly.
सो त्यो चाहिँ या definitely Definitely त्यो कुरा त इम्पोर्टेन्ट नै हो हुन्छ नि।
तर it have to build your brand पनि लाग्छ मलाई, you yourself as a brand.
उनीहरूलाई पनि केही त चाहियो नि त कन्टेन्ट, लाइक ए ऊ चाहिँ यस्तो टाइपको मान्छे रहेछ भन्ने, लाइक तिम्रो रिल्सबाट पनि तिम्रो कसरी बोल्छौ, तिम्रो बडी ल्याङ्ग्वेजबाट पनि कति कुराहरू उनीहरूलाई थाहा हुन्छ नि त, लाइक ओके हामीलाई यस्तै चाहिएको हो भन्ने कुरा उनीहरूले ठ्याक्कै रियलाइज गर्छ। अनि सो that way चाहिँ तिमीलाई कामको लागि सजिलो हुन्छ जस्तो क्या।
अनि यो चाहिँ मलाई एकदमै लेट रियलाइज भएको। फर्स्टमा भन्दाखेरि मान्छेहरूले ए बना न बना न, ए बनाएर के गर्नु, ओभर थिङ्क हुने कि why would I create a mail, hack भयो भने म के गर्छु, त्यो वाला थियो कि ओभर थिङ्किङ।
Yeah. अँ।
Not that कि people will look at the post I'll be making, content I'll be making, त्यो चाहिँ केही कुरा थिएन होइन, पोस्ट हाल्यो हाल्यो, तर all was like I was scared के त्यो स्क्यामहरूले गर्दा कि पहिले चाहिँ।
Mm. Mm. Mm.
अनि मामु पनि त्यस्तै होइसिन्छ कि लाइक किन बनाउनु पऱ्यो, के भयो भने के गर्छस् भनेर टाइपको, अनि झन् ओभर थिङ्किङ हुने कि।
Mm. Mm. Yeah.
So मेरो मेन, हाम्रो थाहा छ हामीले सब ग्रे ग्रिन रेड सब फ्ल्यागको कुरा गऱ्यौँ।
Mm.
मेन कुरा चाहिँ मेरो के थियो भने what is one, अब मान्छेहरूलाई दिइरह हुन्छ नि त ट्याग हामीले, this is red flag, this is green flag, that is grey flag kind of दिइरह हुन्छ नि त।
Mm. Mm.
So what is your red flag that you think you should change, that one toxic trait?
मेरो?
You yourself, how would you say that कि यार यो चाहिँ चेन्ज गर्नुपर्ने हो यार, मैले
Mm. Mm.
यो हिजो रियलाइज गरेँ कि and I have one in mind.
हो, कसको, मेरो कि?
मेरो
ए, I think अब कति धेरै कुरा छ जस्तो क्या त्यो।
it doesn't has to be huge.
अब लाइक तिमीले आफूलाई जति त कसैले पनि चिने हुँदैन नि त होइन, like you know yourself the most the better.
Random day you realize out of nowhere. Exactly, that's why.
अनि अब पिन पोइन्ट नै गर्नु पऱ्यो भने चाहिँ I think म चाहिँ लाइक कति कुराहरू चाहिँ यो चाहिँ म like I'm trying to learn, तर मेरो रेड फ्ल्याग चाहिँ म चाहिँ I think I communicate a lot, तर also I do not.
Yeah.
So I feel like not nobody really knows me 100% क्या होइन।
I agree. Yeah.
अनि सो त्यसमा चाहिँ like I have a side of me that only I know, अनि त्यहाँ चाहिँ a lot of things goes around. अनि कति कुराहरू चाहिँ मैले एकदमै त्यो होल्ड गरेर राख्छु क्या।
तर फ्यु अब यस्तो एउटा सानो साइड छ तिम्रो, nobody knows. I think that's good, right? In a way it's good, I guess.
I mean yeah, it is good, it is good, तर कसो भन्दाखेरि कति कुरा चाहिँ you have to like tell people. जस्तो अब खै अब यो चाहिँ कस्तो कम्प्लेक्स छ जस्तो क्या। म नर्मली अब इफ मलाई तँसँग केही चित्त बुझेन भने म तँलाई भन्छु, तर कति कुराहरू चाहिँ फेरि भन्दिनँ पनि जस्तो कि। अनि त्यो कुरा चाहिँ पाइल्ड अप हुन्छ जस्तो क्या मेरो केसमा चाहिँ।
And burst out हुन्छ हो लास्टमा, एन्डमा,
या पाइल्ड अप हुँदै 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 जान्छ।
and it gets suffocating and
अनि बस्ट आउट भन्दा पनि कसो हुन्छ भन्दाखेरि अब जुन कुराहरूले चाहिँ कोहीसँग पनि एउटा बन्ड छ त्यो कुरा नै डिक्रिज हुँदै जान्छ क्या। सो त्यो चाहिँ अनहेल्दी हो नि त होइन।
okay, yeah, that is
मैले if मैले जस्ट भनिहालेँ भने कुरै सक्यो होइन। अनि त्यो कतिचोटि चाहिँ त्यो कम्युनिकेट गर्नु वर्थ it पनि फिल हुँदैन जस्तो कि कति कुराहरूमा। अनि त्यो कुराहरू चाहिँ त्यो राख्दै जाँदाखेरि चाहिँ अनि हुन्छ नि हुँदै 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 कहिले मेरो मन मरिसकेको हुन्छ नि त्यो थाहै हुँदैन क्या मान्छेलाई।
detach हुन्छ।
अनि म चाहिँ कम्प्लिटली नै डिट्याचै भइदिन्छु जस्तो क्या। सो मेबी त्यो एउटा हो होइन। अनि अब अरू रेड फ्ल्याग
यो भए पुग्छ, यति धेरै त नहोला रेड फ्ल्याग।
हो, ल ल ल भन न तिम्रो रेड
मेरो त अब यो रेड फ्ल्याग हो कि थाहा छैन होइन मलाई, तर I am धेरै एब्सेन्ट माइन्डेड जस्तै लाग्छ मलाई। Is this a red flag?
हो र।
Because अब लाइक इम्पोर्टेन्ट कुराहरू चाहिँ मलाई याद हुन्छ, राइट होइन, यो इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट डेट्सहरू याद हुन्छ। अब ठाउँको ठाउँ मान्छेले केही भनिरहेछ होइन, अनि त्यसको 2 मिनटपछि म बिर्सिन्छु कि अहिले के भनेको थियो।
ए
लिटरली अहिले हामी बाहिर कुरा गरिरहेको थियो होइन, के भन्छ मलिक्स अब आउनु लाग्यो, कल आएको थियो भनेर, अनि बहिनी आस्क्ड मी कहाँ बस्नुहुन्छ भनेर। I know right, म आएको छु नि त घर, it's been like 6 years, मैले बिर्सेँ कि।
ए हो र।
Like we talk about it नि त, जहिले घर कहाँ हो, कहाँ बस्छ, यताउता सब याद हुन्छ नि त।
त कच्चरमा लिनै आएको छ।
I remember the road see, तर मलाई ठाउँ याद छैन कि, त्यस्तो हुन्छ कि मलाई। अनि अर्को red flag would be yeah giving Pouring too much of love in wrong spaces.
Talking of that, I think मेरो रेड फ्ल्याग चाहिँ इफ मलाई कोही मान्छे मनबाटै मन पऱ्यो भने चाहिँ मैले उनीहरूलाई अति धेरै चान्सेस दिन्छु जस्तो क्या।
I think that's reddest, that's the line, bottom line हो त्यो।
किनकि त्यो मैले like when I like हुन्छ नि, कोही मान्छे मलाई मनपर्छ, लाइक हुन्छ नि, साथी होस्, रिलेसनसिप होस्, जे पनि होस्, हुन्छ नि, त्यो मलाई त्यो लुज गर्न डर लाग्छ क्या। अनि त्यही भएर चाहिँ मैले चान्सेसमा चान्सेस दिएको दिएको त्यही गर्छ।
एक्ज्याक्टली. दिएको
अनि सबैको लागि म आफै नै लाइक होइन, ऊ यस्तो हो।
पहिले प्रि अन्डरस्ट्यान्ड, पहिले बुझिदिने।
या, पहिल्यै बुझ्दिनँ क्या। कोहीसँग रिस उठ्यो
तिमी टेन्सन नले, म टेन्सन लिन्छु तिम्रो ठाउँमा।
भने पहिल्यै उनीहरूको ए उसले त यस्तो गरिदिएछ मलाई, ऊ त यस्तो टाइपको मान्छे हो भनेर, जुनले चाहिँ एकदमै हेल्प पनि गर्छ मलाई, हुन्छ नि, त्यो अलिकति नेगेटिभ फिलिङ्सहरूबाट अलिकति परै राख्छ, तर कहिलेकाहीँ चाहिँ अलिक धेरै नै चान्सेस दिए जस्तो पनि हुन्छ।
अनि यस्तोले के भनिरहेको हुन्छ थाहा छ? You're cooked in life अरे नि त।
किन?
I don't know, यस्तो भन्छ अरे, लाइक पहिले अरूको प्रब्लम्स बुझिदिने so that they don't get hurt, and it's allowed that you are getting hurt, that means that you're cooked in life. त्यो सेन्टेन्स मैले नि मजाले बुझाएको छैन, तर I heard of this, like अति धेरै छ कि सोसियल मिडियामा, she is so cooked for real, I am cooked right now, and I'm like what are you cooking जस्तै हुने कि।
okay.
तर यस्तो चाहिँ एक्जिस्ट गर्दो रहेछ। सो अब we talked about red flags, we talked about attachment, we talked about mistakes, we talked about choices and doubts. So अब चाहिँ let's talk about तिम्रो प्रोफेसनमा अब सुरुदेखि नै you started at the very early age, right? 19, 18, त्योभन्दा अगाडि।
त्यस्तै 17, 18मा।
अनि त्यहाँ बेला चाहिँ you had to make, मलाई लाग्छ कि lots and lots of sacrifices गर्नु परेको थियो जस्तो लाग्छ मलाई, हुन्छ नि, टाइम दिनु पऱ्यो, इन्भेस्टमेन्ट गर्नु पऱ्यो, एफर्ट्स हाल्नु पऱ्यो। तिम्रो त छँदैछ त्यहाँ, तर is this someone else who has, हुन्छ नि, put in equal efforts for you, putting their happiness aside, their opportunities aside, sacrifice बनाएको छ
मेरो लागि, मेरो करियरको लागि
कि मेरो मलिका चाहिँ ग्रो होस्, I want to see her on the top भनेर?
I think त्यसमा त डेफिनेटली फ्यामिली नै टप नचमै पर्छ, होइन? त्यो I think family चाहिँ डे वानदेखि नै हुन्छ नि बिन अति नै supportive, like you know, होइन, Like जे कुरामा पनि आफै हिँडिदिने, ऊ गरिदिने, होइन, like yeah.
Of course. And I've seen as well.
So I think म जहाँ पनि छु इन अ वे त्यही फ्यामिली सपोर्ट र लाइक गुड गाइडेन्सले गर्दा नै छु। अनि जसरी पनि अब लाइक अहिले how people see me हुन्छ नि, अब तिमी त you know me personally, so you see me in a way that तिम्रो पर्सनल ऊ हुन्छ, तर जसरी चाहिँ अब in general how people view me, त्यो चाहिँ I think त्यो मेरो इमेज भनौँ न, त्यो मेरो इमेज र मान्छेहरूको पर्सेप्सन जसरी बिल्ड भएको छ, त्यो चाहिँ solely because of how I was raised जस्तो लाग्छ कि मलाई।
Exactly.
सो फ्यामिली।
अनि आन्टीले रेज गरेको हेर्दाखेरि चाहिँ it's like disciplined एकदम हुन्छ नि, लाइक एउटा सर्टेन वेमा कसरी बोल्ने, have that certain way of तरिका, ह्यान्डल कसरी गर्ने कुराहरू।
अनि फेरि त्यो कुराहरू चाहिँ कहिले पनि लाइक मम्मीले यसरी बोल, यसरी गर, यो नगर, त्यो नगर, कहिले पनि त्यो Verbally चाहिँ लाइक डिरेक्टली चाहिँ कहिले पनि सिकाएन जस्तो क्या।
Never controlling.
अनि लाइफमा चाहिँ हामीले सिक्ने भनेको खास इन्डिरेक्टली हो जस्तो क्या।
Actions. Exactly.
Directly भनेको कुरा चाहिँ झन् त्यो सिक्नु पनि मन लाग्दैन, अनि त्यो कानबाट खै किन किन जान्छ जस्तो।
झन् सिक्न मन लाग्दैन नि।
तर इफ तिमीले लाइक विथ एक्सन, विथ त्यो कम्प्यासन तिमीले फिल गरेर सिकाएछ भने चाहिँ त्यो चाहिँ तिमीलाई त्यो गर भन्नै पर्दैन जस्तो क्या।
एक्ज्याक्टली.
I think त्यही अपब्रिङ्गिङको कुरामा मेरो केसमा चाहिँ त्यस्तै नै भएछ। कहिले पनि मेरो मम्मीले कहिले लाइक हुन्छ नि पढ पनि भन्दैन, हुन्छ नि, यो गर त्यो नगर कहिले पनि भन्दैन जस्तो क्या।
थोप्नु भएन केही पनि।
तर यसरी लाइक हुन्छ नि लाइक आफ्नो लभ एन्ड केयर दिएको छ कि त्यो कुराले आफै नै गर्नु मन लाग्दैन जस्तो क्या, आफै नै त्यो राइट पाथमा हिँड्नु मन लाग्ने त्यस्तो इन्भाइरोमेन्ट छ जस्तो कि मेरो घरमा चाहिँ क्या।
I think केटीहरू स्पेसली यस्तो इन्भाइरोमेन्ट घरमा भयो भने they are blessed, I guess, हुन्छ नि, because if parents are supportive, family is supportive, केटीहरू बाहिर निस्क्यो भने they get that more confidence कि अब चाहिँ I will do a certain वेमा मेरो करियरलाई मलाई कसरी लग्नु छ, I can do it, कसरी मलाई हिँड्नु छ, कसरी मलाई के गर्नु छ, what is right for me, त्यो फ्यामिलीको अफेक्सन अनि लभ अनि केयरले इन्डिरेक्ट वेजमा नि थाहा हुन्छ नि त।
definitely. हो नि। या।
So that's how I think we lead. अनि अब let's talk about a little more into acting.
अहिले if you C, के भन्छ, ओटिटी प्लेटफर्म्सहरू होइन, धेरै आइरहेछ, धेरै बिल्ड भइरहेछ, डिजिटल कन्टेन्टहरू धेरै भइरहेछ।
Yeah.
So what do you think, future कहाँ देखिन्छ त ट्रेडिसनल सिनेमाको यता नेपालमा?
लाइक हलमै गएर मुभी हेर्ने कुराहरू।
अँ या, Because ओटिटीमा people are like, let's घर आऊ, हेरौँ न के छ ओटिटीमा, प्लेटफर्ममा, digitally.
या, यस्तो हो, Definitely OTT प्लेटफर्म्सले धेरै सजिलो पनि पारेको छ, because अब हल जानु भनेको चाहिँ यत्तिकै गएर हुँदैन नि त, सो टाइम हेर्नु पऱ्यो, त्यो टाइममा तिम्रो टाइम मिल्नु पऱ्यो होइन, टिकट्सहरू मिल्नु पऱ्यो, अनि आफूलाई मन परेको मुभी चलिरहेको हुनु पऱ्यो।
Exactly.
सो अलिकति धेरै स्टेप्सहरू छ। वेयर एज लाइक ओटिटी प्लेटफर्ममा चाहिँ तिमी just if you have an account or अहिले त लाइक हुन्छ नि, यतिकै तिमीले गुगलबाट पनि धेरै लाइक मुभिजहरू फ्रीमा हेर्न धेरै नै पाउँछ जस्तो हुन्छ नि, सिरिजहरू पनि।
Subscription. Exactly.
So it's very convenient, very easy. But having said that, I think तिमी सिनेमा हलमा गएर हेर्ने र तिमी घरको कोठामा हेर्नेको त्यो एक्सपिरियन्सलाई
At the end of the it's about the emotion जस्तो लाग्छ मलाई।
त्यो डिफरेन्स, त्यो ग्याप नै एकदमै ठुलो छ क्या, हुन्छ नि, त्यो मिट गर्नै सक्दैन कि त्यो एक्सपिरियन्स लेभलमा चाहिँ। एन्ड I feel like जो जसले पनि त्यो एक्सपिरियन्स गर्नु भएको छ र जो जसले पनि, for those who love cinema, who love the art हुन्छ नि, they would never abandon going to cinema जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन।
Yeah. म नि पर्सनली I प्रिफर सिनेमामा गएर हेर्ने, कस्तो रमाइलो लाग्छ कि।
अफकोर्स लाइक हुन्छ नि, तिमीलाई चोइसेस दिएको छ, तिमी हलमा बसेर त्यो मुभी हेर्छौ कि घरमा ल्यापटपमा बसेर, obviously gonna choose cinema hall नि होइन, because यत्रो ठुलो स्क्रिन हुन्छ, you watching with so many people, अनि त्यो भाइब नै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि।
Cinema.
So
So if you had option, choose चाहिँ के गर्थ्यो होला सुरुमा?
के
Cinema, traditional way of cinema or OTT platforms?
I think अब चुज दुइटै कुरा लाइक आफ्नो वेमा
As an actor हेर्दाखेरि चाहिँ?
I think cinema hall नै, because अब movie making is, I think, one of the toughest job हुन्छ नि वर्ल्डमै। टु मेक अ मुभी भन्ने कुरा चाहिँ it's not a joke क्या, हुन्छ नि। सो मुभी कस्तो बन्यो कस्तो बनेन भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर जसले पनि मुभी बनाउँछ, I think we have to respect that person.
Exactly.
यो कुरा चाहिँ ठ्याक्कै खगेन दाईले, he was like talking with a bunch of his friend, अनि ठ्याक्कै त्यो कुरा गर्दा दाईले के भन्नुभयो भन्दाखेरि चाहिँ, जति नै झुर मुभी भए पनि you can always like say that you can have the decision to not go watch that movie or you can come home and tell your family to not watch that movie, तर you never have that power to disrespect the maker के। किन भन्दाखेरि झुर मुभी बनाउनु पनि गाह्रै कुरा हो क्या, हुन्छ नि।
Hey, that's so nice. Oh.
भन्नु खोजेको न त्यो हल्का सार्क्याजम वेमा सुने, तर भन्नु खोजेको त्यो मुभी बनाउनु नै एकदमै टफ प्रोसेस हो।
Rightly said.
सो जस्तो पनि मुभी बन्छ, त्यति बनाउनलाई पनि त्यो मेहनत चाहिँ लागेकै हुन्छ क्या, हुन्छ नि। तिम्रो 30 to 40 days त लागेकै हुन्छ।
Exactly.
तिम्रो धेरै अब हाई बजेट जति नलागे पनि मिनिमम 1देखि 1.5 करोड त लागेकै हुन्छ, which is a very big amount नि त, होइन। अनि त्यहाँ इन्भल्भ हुनलाई कति लाइक 50 or 45 मान्छे त चाहिन्छै चाहिन्छ सेटमा।
Yeah.
अनि त्यो सबैजनाको 35 to 40 डेजसम्मको एभ्री सिङ्गल डेको त्यो मेहनत, त्यो त मेहनत त हो नि त, होइन। सो डिसरेस्पेक्ट चाहिँ कहिले पनि नगर भन्नुहुन्छ जस्तो क्या। अनि त्यो कुरा चाहिँ मलाई Like यस, त्यो चाहिँ हो जस्तो क्या।
Rightly said. अब लाइक यो प्याटर्न हेऱ्यो नि त हामीले मुभिजको यसरी OTT platform, traditional cinema. We recently watched Mahabhoj, very nice, very authentic, अनि रियल लाइफ इस्यु बेस्डमा गरेर it was like problem solving एप्रोचतिर थियो नि त।
Yeah.
एन्ड I have seen सुरुदेखि नै प्याटर्न यर्स कि you choose movies related to हुन्छ नि रियल स्टोरी टेलिङ टाइपको, अनि Society causes इस्युजलाई address गर्ने, मोर इन्टु लाइक अहिले चाहिँ के भइरहेछ करेन्टली कि त के भएको थियो, हिस्ट्री के थियो।
Society.
So you're more into motivating, inspiring kind of कन्टेन्टवाला roles कि। So how did you get into it? Why not commercials? Why not others? And why only you are choosing this वेमा? प्याटर्न चाहिँ किन यो?
अब यो चाहिँ it was never planned होइन, because हुन्छ नि, अब स्टार्टिङमा चाहिँ I did यात्रा, हुन्छ नि, यात्रा वाज चाहिँ रेलेभेन्टली कमर्सियल मुभी, तर अब स्टार्टिङमा त you do whatever that you offered with, right?
Yeah. Exactly. Yeah.
अनि त्यसपछि चाहिँ पानी फोटो गरेँ मैले। पानी फोटो चाहिँ त्यो द्वन्द्वकालको स्टोरी उठाएर बनाएको थियो होइन त्यो मुभी। अनि त्यतिखेर चाहिँ I didn't choose Pani Photo because it was like social movie or हुन्छ नि, it had a message into it. Moreover, I chose Pani Photo because I loved the script. I wanted to work with each and every team member of the Pani Photo set because सबैजना चाहिँ मैले एकदमै लुकअप गर्ने इन्डिभिजुअल्स एक्टर्सहरू हुनुहुन्थ्यो।
Ah.
सो म चाहिँ like doesn't even matter what my role is जस्तो क्या, like I just wanted to be that, I just wanted to हुन्छ नि लाइक वर्क विथ them अनि हुन्छ नि। सो त्यस्तो थियो। अनि त्यसपछि चाहिँ समवेयर लाइक त्यस्तै त्यस्तै हुँदै गयो। सो मेबी लाइक चुज गर्दाखेरि चाहिँ it always has to like हुन्छ नि मलाई चाहिँ छुनुपर्छ क्या त्यो स्क्रिप्टले क्या। अनि सो त्यही प्रोसेसमा चाहिँ जुन जुन स्क्रिप्टले छुँदै गयो त्यो चाहिँ कोइन्सिडेन्टली पनि like social drama, yeah,
Yeah, see, यस्तो प्याटर्न हेर्दाखेरि चाहिँ it's like more हुन्छ नि, मान्छेहरूले इन्सपायर हुनु, कस्तो राम्रो भन्यो।
like Sati Devi was about के अरे वुमन एम्पावरमेन्टको कुरा थियो अनि how like women are still treated अनि how difficult it is for, definitely it is difficult for everybody, तर being a woman adds up a little bit more difficulties in your life जस्तो के हुन्छ नि।
Exactly. Of course.
अनि यो कुरामा चाहिँ अहिले आएर चाहिँ हामी होइन होइन everybody is equal, we getting the same opportunity भन्छौँ, बट त्यो भन्ने मान्छेहरू चाहिँ हामी चाहिँ we're like living in a small circle in the capital city of Nepal.
But
तर if you look अलिकति पनि further away from Kathmandu Valley or अलिकति भनौँ न अलिकति सक्सेसफुल सिटिजहरू or what's the word, developed सिटिजहरू, तिमीले लाइक मजाले नै पाउँछौ कि यो कुराहरू, त्यो how womens are still treated अनि how difficult it is for them भन्ने कुरा। अनि सो सतीदेवी वाज अबाउट त्यो, so how can I not accept त्यो मुभी?
Woman empowerment. Of course. Exactly.
So त्यस्तै त्यस्तै नै भयो जस्तो क्या।
अनि महाभोज चाहिँ like what made you choose that script?
So फर्स्टमा चाहिँ दिनेश राउत दाई हाम्रो डिरेक्टर महाभोजको, सो उहाँको मुभिजहरू चाहिँ अब always appreciated his movies अनि he's a very good maker, everybody like very respected individual and very respected maker. So Dinesh Dai called me and he's like, I'm making a movie and I wanted you to be a part of it भन्नुभयो। सो त्यति भन्दा नि I was like almost on board हुन्छ नि, like very excited.
Amen.
Of course like हुन्छ नि एभ्री एक्टर्स उनीहरूको ड्रिम नै गुड मेकर्सहरूसँग काम गर्ने हो नि त होइन। अनि सो दाइले अप्रोच गर्नुभयो and then like I went to महाभोजको अफिसमा अनि अफिसमा गएर when I heard the script I was like, no, I have to do it हुन्छ नि, not just because the script was good but also the fact that अहिलेको करेन्ट अनगोइङ सिचुएसनलाई कभर गरेछ नि त होइन।
Okay.
अनि यो कुरालाई चाहिँ खासै पनि खासै सिनेमा इन्डस्ट्रीबाट चाहिँ कसैले पनि त्यो रेज गरेको थिएन। So it was the first time being voiced हुन्छ नि। अनि सो why not हुन्छ नि, त्यो भएर चाहिँ I chose Mahabhoj.
मलाई चाहिँ अति मन पऱ्यो महाभोज सुरुदेखि स्टार्टिङसम्म नै। एज you mentioned, अहिले त्यो रिसेन्ट के के सोसियल इस्युज छ त्यसलाई नै एड्रेस गरेको छ नि त।
Yeah.
So I really like it. अनि your role, it was very nice. Main चाहिँ ए we can not say it, मलाई एउटा पार्ट भन्न मन थियो हो।
के तर भन्दा हुन्छ, अहिले त मुभी चलि नै रहेछ नि त।
Yeah, okay. So main part चाहिँ मलाई कुन हाँस उठ्यो प्लस राम्रो लाग्यो भने, I think we talked about it, त्यो वाला के part, yeah, crying crying crying, अनि त्यसपछि त्यो आमालाई उठाउन खोजिरहेको थियो नि त, I'm like blink हुन्छ त्यो, because अडियन्सको पर्सपेक्टिभबाट हेऱ्यो भने आँखा अलिकति नै यस्तो ब्लिङ्क ब्लिङ्क भयो भने ला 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 सेट सेट हुन्छ नि त।
के अरे A
अनि you're like pushing हर कि उठ्नुहोस् न आमा, उठ्नुहोस् न आमा, प्लिज मलिक्स धेरै पुस नगर, साँच्ची आँखा यस्तो यस्तो हुन्छ भनेर कि that was my concern. अनि त्यो चाहिँ मेरो इमोसनली अनि एक्टिङ वाइज हेऱ्यो भने when you are on screen त्यो इमोसन जुन हुन्छ नि, क्राई सिनवाला इमोसन, ओभरवेल्मिङवाला situation, you do it so well कि त्यो गुज बम्स आउनेवाला लाग्छ कि मलाई चाहिँ, oh my god, she is literally crying टाइपको हुन्छ कि is she literally crying भनेर लाग्छ कि। अनि त्यो पार्ट चाहिँ मेरो वान अफ फेभरेट थियो। अनि त्यो सब गर्दाखेरि चाहिँ you're like looking with that sympathy एम्पथीवाला आइज नि त, I could have done for her वाला फिलिङ थियो नि त, but you were not there because of many other reasons. So त्यो चाहिँ मलाई एकदम टच भयो त्यो वाला पार्ट चाहिँ।
त्यो यो कुरामा चाहिँ ठ्याक्क अभिषेकले भन्थ्यो तिमी त यसरी रुइदिँदा रहेछ, if you actually cry in front of us like how do we know if you're crying or not अरे क्या।
एक्ज्याक्टली.
लाइक
ओ Point to be noted.
I was actually crying नि त, त्यही भएर जस्तो कि।
होइन, त्यो त साँच्ची यार, point to be noted. And you were the host as well in the movie.
Yeah, तिम्रो रिल्सहरू हेरेर हल्का इन्सपिरेसन पनि लिएँ होइन।
I like it. Wait, that
actually म ठ्याक्क मेरो भोलिपल्ट त्यो होस्टिङको सिन थियो, अनि अब एउटा वेमा चाहिँ मैले प्रिपेयर गरेको थिएँ, तर डेफिनेटली के अरे जति धेरै हामीले हुन्छ नि रियल लाइफबाटै त लिने हो नि त सबै कुरा।
Of course.
अनि लाइक को छ मेरो वरिपरि होइन, लाइक श्रेया भनेर अनि यस्तो हेरेको थिएँ। अनि लाइक ठ्याक्क सो के अरे हेरेपछि पनि कति कुराहरू एडप्ट हुन्छ नि त। सो त्यसमा चाहिँ thank you, तिमीले पनि तिमीलाई कन्ट्रिब्युसन।
Thank you. मेरो रिल हेरिदिनु भएकोमा।
म तर म यस्तो चाहिँ गरिरहेको हुन्छु जस्तो कि अब पहिला पनि लाइक अब हुन्छ नि क्यारेक्टरमा इफ कोही मेरो को एक्टर छ अनि के छ भने चाहिँ म मेरो साथीहरूलाई इमेजिन गरेर पनि उनीहरूसँग उ गर्छु जस्तो कि।
स्टार्टिङमै। ओके,
सो त्यो भएपछि चाहिँ अझै नेचुरली आउँछ नि त होइन।
हेल्पफुल हुन्छ नि त।
या।
अनि यही अब एक्टिङ लाइनको करियरमा यस्तो भन्दाखेरि चाहिँ you have seen many एक्टर्सहरू last मोमेन्टमा रिमुभड हुन्छन्, रिप्लेस्ड हुन्छन् तिनीहरूको सिनबाट, सिक्वलबाट, रोलबाट। That last moment thing हुन्छ नि त, and it's very sad part नि त for the actor as well and for the team as well.
Yeah.
So what's your take on that?
I think अब त्यो चाहिँ कतिचोटि चाहिँ मोस्टली चाहिँ अब कि त एक्टर साइडबाट केही नमिलेर ओर हुन्छ नि कि त टिमको साइडबाट केही नमिलेर त्यसरी भइरहेको हुन्छ। तर लाइक केही न केही रिजन चाहिँ हुन्छ जस्तो कि हुन्छ नि, माइट not be के भन्छ गुड रिजन्स, तर Reasons चाहिँ हुन्छ।
Exactly. Exactly.
तर अल्सो कहिलेकाहीँ अनि I think हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ हुन्छ नि, फिल्म इन्डस्ट्रीमा चाहिँ खासै धेरै त्यो अब हुन त हुन्छ सबै ठाउँमा, तर त्यो गेम प्ले गर्ने अनि एकदमै त्यो बोयकट गर्ने त्यस्तो चाहिँ त्यति स्ट्रङली नै चाहिँ छैन जस्तो लाग्छ मलाई। जसरी हामीले let's say like हुन्छ नि हाम्रो नेबरिङ कन्ट्रिजहरूमा देख्छौँ नि त होइन, त्यति स्ट्रङ चाहिँ छैन, तर डेफिनेटली छ।
छ।
अनि फ्यु फ्यु ग्रुप्सहरू चाहिँ छ who do that, like एकदमै आफ्नै मान्छेहरूलाई फेभर गर्ने एन्ड स्टफ लाइक that. अनि त्यो कुरामा चाहिँ as a part of the industry मलाई चाहिँ कस्तो फिल हुन्छ, डेफिनेटली अब यसो हेऱ्यो भने त ह्युमन नेचर वाइज त डेफिनेटली तिमीले के छ भने तिमीले इफ तिमी भोलिको दिन डिरेक्ट गर्दैछौ मुभी अनि त तिमीले मलाई सम्झिन्छौ नि त सुरुमा होइन, त्यो ठिक हो।
Of course.
तर इफ त्यो क्यारेक्टरको लागि चाहिँ कोही अर्को चाहिँ मोर फिट छ, तर तिमीले चाहिँ just because I'm your friend तिमीले मलाई चुज गर्ने, त्यो चाहिँ फेरि तिमी रङ हो क्या होइन।
That's wrong.
अनि मैले पनि तिमीलाई मलाई नै डिजर्भिङ भन्दा पनि मलाई नै लिइदियोस् भन्ने कुरा चाहिँ त्यो मेरो साइडमा रङ हो क्या होइन। अनि त्यो कुरा चाहिँ अब खै यो चाहिँ हल्का अचम्म लाग्छ क्या। अब हुन्छ नि मुभी मेकिङ भनेर त यति टफ काम हो, अनि if you making a movie then तिमीले कति कुरा चाहिँ बुझेको छ लाइफमा, कति कुरा मुभीले गर्दा पनि बुझ्नुपर्ने हुन्छ। If you writing a movie then you have to like कति धेरै लाइक रियल सिनारियोजहरूबाट इन्सपिरेसन लिएर लेख्नुपर्छ नि त होइन। सो त्यो क्रममा you definitely like collect so many information and knowledge. अनि त्यो त्यति नलेज बोकेको, त्यति बुझ्ने, त्यति ठुलो काम गर्न सक्ने, मुभी बनाउन सक्ने मान्छेले अनि यस्तो फेभरिजमहरू गर्ने अनि लाइक डिजर्भिङ भन्दा पनि आफ्नो मान्छेलाई राख्न खोज्ने, त्यो चाहिँ उहाँहरूलाई नै घाटा हो जस्तो लाग्छ क्या होइन। अरू कसैलाई भन्दा पनि उनीहरूलाई नै घाटा हो र इन अ वे माया पनि लाग्छ क्या।
टिमलाई नै।
कस्तो यति यति लाइफमा गरेर पनि स्टिल यो कुरामा चाहिँ उहाँहरूको बुझाइ अझै पुगेको छैन रहेछ। I wish, I hope they हुन्छ नि लाइक यो कुराहरू चाहिँ रियलाइज गरेर लाइक ग्रो हुनु जस्तो लाग्छ कि।
I think सानो कुरा भयो नि त यो पार्ट चाहिँ, लाइक लास्ट मोमेन्टमा यसरी चेन्ज गरिदिने, त्यो एक्टरलाई पनि त इमोसन होला नि त एक्टरको पनि, अनि टिमले नि यति मिहिनेत गरेछ एज you said.
किनकि
So त्यो सानो रिजन्सले पनि like I can just remove भनेर हुन्छ नि त, त्यो आउनु is like अलिकति नराम्रो जस्तो लाग्छ कि मलाई।
त्यो त मेकरको लागि धेरै नै नराम्रो कुरा हो नि होइन।
एक्ज्याक्टली।
तिमी मुभी बनाइरहेछौ अनि तिमी होइन मेरो भान्सालाई राख्नु पऱ्यो त्यस्तो त, त्यो त अनि के मुभी बनाइरहेछौ जस्तै।
त्यही त। एन्ड you मेन्सन्ड अब चिन्ने मान्छेलाई राखिदियो, बट रोलमा फिट इन भइरहेको छैन, चिन्ने मान्छे हो तर राखिदिने। त्यो चाहिँ I think त्योभन्दा हार्ट ब्रेक त केही होइन कि, स्याड हुने कि त्यो कुरामा चाहिँ, like what was he or she thinking कि बिफोर डुइङ that भनेर त्यस्तो लाग्ने कि।
Yeah. त्यही त।
अनि
सो त्यो चाहिँ अलिकति कामलाई डिसरेस्पेक्ट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, अब you as an actor, people tend to हुन्छ नि link up you with co actors, that's obvious everywhere. So how do you take it? Like यो फ्यान्सहरूको माया पनि हुनसक्छ कि वा यो जोडी कस्तो मन पर्यो मलाई यसरी।
यस्तो हो, कुनै पनि कुरा हेल्दी वेमा हुँदाखेरि चाहिँ it's nice, we appreciate it.
It's obviously nice.
तर कतिचोटि चाहिँ कुराहरू चाहिँ कस्तो भन्दाखेरि लाइक आउट अफ ह्यान्ड गइदियो भने चाहिँ त्यो चाहिँ किनकि होइन, we all have families, we all have people around us, we live in a society.
गएको छ जस्तो लाग्छ। Exactly,
So हुन्छ नि, जति नै जे रेबलस भए पनि like we're like obliged for answers, questions आउँछ होइन।
of course.
अनि त्यो कुरा चाहिँ I don't know, like अलिकति अब मोर ओभर चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि नर्मल अडियन्सहरू उहाँहरूले भन्दाखेरि चाहिँ त्यति मलाई लाइक अफेक्ट गर्दैन।
लिमिटमा।
किन भन्दाखेरि चाहिँ उहाँहरूले त सोल्ली हामीलाई जज गर्नु, कमेन्ट्स गर्नु भनेको त एउटा स्क्रिनको पछाडि बसेर हो नि त। So they cannot really feel the emotions. They don't know me individually.
So right.
They don't know me as a person. They don't know any of the people in the industry हुन्छ नि पर्सनली. सो जे पनि अज्युम गर्न लाइक पायो जस्तो क्या। अब थाहै छैन होइन, अनि थाहा छैन भनेपछि होला कि भन्न त पायो नि त। तर वेन मिडियाले चाहिँ त्यो कुरामा फिड इन गरेर for just for likes, for comments, for views, for money होइन, त्यो कुरालाई चाहिँ they know है। फेरि मिडियाहरूलाई सबै थाहा हुन्छ, because हाम्रो इन्डस्ट्री चाहिँ क्वाइट स्मल छ नि त होइन, everybody knows everything about each other जस्तो क्या अलमोस्ट होइन।
Of course.
सो they know के हो होइन भन्ने के, लाइक ट्रुथ के हो थाहा छ उनीहरूलाई। तर त्यही ग्रिडको लागि उनीहरूको पेजमा भ्युज धेरै आओस्, भ्युज धेरै आएपछि युट्युबले धेरै पैसा दिन्छ, राइट?
Exactly.
So त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो रुमर्सहरूलाई चाहिँ हाइलाइट गरेर टाइटल दिएर त्यसरी गरिदिनुहुन्छ क्या।
अझै बढाइदिन्छ।
अनि त्यो चाहिँ अब के भन्नु, अब इफ त्यही नै एथिक हो उहाँहरूको कामको हो भने I cannot say anything, but I think I don't know, तर जे होस् त्यो चाहिँ स्याड छ जस्तो क्या।
यो चाहिँ अब एथिक भन्दा नि you mention नि त, यो मान्छेहरूले, मिडिया पर्सनालिटीहरूले they add on stuffs, truth हुँदैन बट अलिक मसाला हालिदिन्छ नि त, सो that more views आओस्, मोर लाइक्स आओस्, पिपल will say कि उनीहरूको पेजमा यिनीहरूले यसरी यसरी पोस्ट गराएछ, that means यही ट्रुथ हो भनेर। अनि after that perception बन्न थाल्छ नि त।
Yeah, like yeah, because मान्छेहरूलाई त हुन्छ नि लाइक अब सोर्स अफ इन्फर्मेसन भनेकै news, Media, social media नै त हो नि त।
Of course.
अनि जे देख्यो त्यही त हामीले बिलिभ गर्छ नि त होइन।
Yeah.
अब कुनै पोस्टमा अब ऱ्यान्डमली कसैले लाइक कतिचोटि त यस्तो भएको पनि छ जस्तो लाइक कोही मान्छेको फोटो राखेर आरआइपी लेखेपछि हामी साँच्चीकै ला ऊ त बित्यो भन्ने सोध्छ, तर कतिचोटि त त्यो स्क्याम पनि हुन्छ नि त होइन।
Exactly.
सो हामीले त्यति ब्लाइन्डली बिलिभ गर्छौँ क्या सोसियल मिडियालाई क्या।
And comments ma people are like, "When did this happen?" Bro, come on, use your mind.
like त्यो हुन्छ नि, पहिला गुगल गरेर सर्च गर्ने भन्दा पनि त्यो कमेन्ट्स हेर्न थाल्छ हामी, हुन्छ नि।
कमेन्टमा नि, "Oh, when did this happen?" भनेर।
या अनि सो भन्न खोजेँ यति हामीले वान सर्टमै वान सेकेन्डमै त्यो पोस्ट देख्ने बित्तिकै हामीले बिलिभ गरेर त्यो मान्छेको लागि स्याड पनि फिल गर्न थाल्छौँ भनेपछि त होइन, त्यो पावर होल्ड गर्छ क्या मिडियाले के होइन।
See?
अनि सो त्यसरी अब रुमर्सलाई झन् बढाएर झन् मसालेदार टाइटल्सहरू दिएर ऊ गर्नु चाहिँ त्यो गऱ्यो भने त अब नर्मल अडियन्सहरू उनीहरू चाहिँ के थाहा त, अब जे देख्यो त्यही बिलिभ गर्ने त हो नि त।
Exactly. Believe गर्छ।
अनि त्यसरी नै त्यो कुराहरू अझै बढ्दै जान्छ जस्तो क्या।
I had seen के एउटा मलिका महत विथ को एउटा को एक्टरसँग लिङ्कअप गरेको, is in relation with this person but I don't remember the exact name, in this relationship with this person भनिरहेको थियो भने म त भाइ साहब यो कहिले भयो, when did this happen?
होइन, Relationship त्यो त भइहाल्यो। अझ लाइक हुन्छ नि, oh they getting married, oh they got married, like bro
See, कुछ भी सँगै उभिनुहुन्न कि आ कुछ त चक्कर है भनेर आउँछ कि। अनि
त्यो अनि उनीहरूलाई पनि खास इन्ट्रेस्ट भएर हालेको पनि होइन क्या, just because यो टपिकले चाहिँ भ्युज आउँछ, त्यही भएर चाहिँ उनीहरू इन्ट्रेस्टेड छ क्या।
they have views.
If views नआउने भए चाहिँ एउटा त्यो हुन्छ नि, भिडियोमा 2 सेकेन्ड स्पेस पनि दिँदैन थियो क्या त्यो टपिकलाई क्या।
So true. त्यही त मैले हेरिरहेको थिएँ, युट्युब सर्ट्समा थियो कि त्यो आएको भिडियो, एन्ड मैले हेरेको त ह्या कहिले भयो यो, अहिले सोधिहाल्छु भाइ साहेबलाई भनेर।
अँ, कर्मको मम हुन्छ नि, कर्मको मम्मीले चाहिँ मेरो लाइक यस्तो लाइक इन्टरभ्युजहरू चाहिँ एकदमै हेरिराख्नुहुन्छ क्या आन्टीले, होइन? अनि त्यसपछि म त हेर्दिनँ नि त खासै, होइन? लाइक म त अलिक परै बस्छु जस्तो हुन्छ नि कमेन्ट्स अनि न्युजहरूसँग। अनि म कर्मकोमा जाँदाखेरि चाहिँ जहिले पनि आन्टीले, "तिम्रो मैले इन्टरभ्यू हेरेको थियो, यस्तो यस्तो, तिमीले त कस्तो मजाले बोलेछौ।" अरू यो लाइक आन्टी चाहिँ एकदमै मलाई जस्ट कति कुराहरू चाहिँ मैले आन्टीबाट थाहा पाउँछु जस्तो क्या, मेरै बारेमा हुन्छ नि, के न्युज आइरहेछ भन्ने कुराहरूमा चाहिँ।
हो र आन्टी?
अनि त्यही त्यस्तै कुरामा चाहिँ एक्चुली लाइक त्यही रुमरहरूकै कुरामा चाहिँ अनि आन्टीले, "कर्म छोरी, मलिकालाई भनिदेऊ है, यस्तो यस्तो न्युज आइरहेछ।" अनि सो स्विट अफ क्या, लाइक हुन्छ नि, अनि यस्तो यस्तो न्युजहरू आइरहेछ, यो त अति नै भयो, लाइक हुन्छ नि, लाइक त्यसरी चाहिँ मैले सुन्न पाइरहेको हुन्छु जस्तो क्या।
Of course, concerning. So यो मलिक इन अ वे राम्रो हो नि, as in you not caring about यो न्युजमा के लेखायो, टाढा नै बस्ने भनेर। यो साँच्चीकै इफ एउटा एउटा ह्युमन टेन्डेन्सी के हुन्छ भने एउटा एउटा कमेन्ट हेर्ने, ला मलाई यस्तो भन्यो, ला यो मान्छेसँग लिङ्कअप गरिदियो, म स्टोरी हालिदिउँ, म यस्तोमा होइन, म यस्तो होइन भनेर। So you're so I think done or I think fully content आफूमा that you really don't care about it.
Yeah.
In a way you're आफ्नो लागि मेन्टल हेल्थको लागि त राम्रो हो नि त।
त्यस्तो गरेन भने चाहिँ फेरि डिप्रेसनमै जान्छ जस्तो क्या।
Oh God.
अनि I think a lot of people in the industry उनीहरूले त्यस्तै नै गर्छ, त्यही भएर नै उनीहरू टिक्न सकिरहेछ जस्तो क्या।
Being more mindful.
If तिमी एभ्री कमेन्ट पढ्छौ भने चाहिँ you can not continue here जस्तो क्या।
Exactly. किनभने कसले भन्यो र वर्ल्डमा अब you are an actor and you'll enter, त्यहाँ स्पटलाइट हुन्छ अनि त्यहाँ चाहिँ you'll have only comments which is beautiful, amazing भनेर, त्यसो हुँदै हुँदैन। 50% comments are like very demotivating, depressing नि त। एन्ड हामीले यस्तो कुरालाई नेग्लेक्ट गर्नु नै सल्युसन हो जस्तो लाग्छ मलाई, भाउ नदिनु नै सल्युसन हो।
अँ, त्यही नै हो, किनकि अब सबैसँग एभ्री सिङ्गल वानसँग गएर झगडा त गर्नु सक्दैन, होइन?
एक्ज्याक्टली। अनि स्टोरीमा हालेर
त्यतिको वर्थ it पनि छैन झगडा गर्नुलाई।
I don't think so, because of course त्यो रुमर्समा बिलिभ गरेपछि त आएर कमेन्ट गरे नि त, आजको बारेमा यस्तो यस्तो सुनेको थिएँ म्याम मैले भनेर, good सुनिराख्नुहोस्।
Yeah. So it's okay.
So अब चाहिँ अर्को यही अब हाम्रो इन्डस्ट्री रिलेटेड नै कुरा हो। Still do you struggle to socialize? As in सुरुदेखि अहिलेसम्म if you see the pattern you have, the experiences you had, the mistakes you made, and you know the works you did with people, नयाँ नयाँ मान्छेहरूसँग काम गरिराख्नुपर्छ। So do you really think अहिले पनि कि नाइ यार यो सोसियल इभेन्टमा गएर के गर्नु, I don't have energy, त्यस्तो फिल हुन्छ?
It happens. It happens. तर I feel like from where I started, अहिले चाहिँ I've been एकदमै नै सोसियलाइजिङ, त्यो पावर आएको छ हुन्छ नि, like I can talk with people हुन्छ नि, मेबी लाइक क्याजुअल कन्भर्सेसन धेरै होल्ड गर्नु नसके पनि if there's something I have to talk to them, like कामको कुराहरू छ भने चाहिँ then I'm like very like comfortable talking.
Okay, that confidence.
अनि यो चाहिँ I think त्यही हो, अब it's been like almost 7-8 years हुन्छ नि। सो यति इयर्सको कति धेरै मान्छे भेटेँ मैले, कति धेरै मान्छे चिनेँ। सो अनि त्यो गर्दा गर्दा विथ एक्सपिरियन्स नै त्यो अलिकति खुल्दै पनि गयो। I think recently पनि कसले भनेको थियो, जस्ट लाइक रिसेन्टली म जस्ट एकजना काममै भनेको थिएँ, मैले आजकल एकदमै लाइक मजाले बोल्नु सक्दा रहेछ, एक्सप्रेस गर्नु सक्दा रहेछ भनेर भनेको थिएँ। अनि लाइक अँ मैले पनि अनि अँ हो त यस्तो हुन्छ नि।
Thank you for noticing.
पहिला चाहिँ त्यो गाह्रो हुन्थ्यो, जस्तो अब अहिले आजै पनि यतिको बोलिरहेको छ भने पहिलाको लागि त मैले त इमेजिन नै गर्नु सक्दैन थियो कि that I could हुन्छ नि यसरी बोल्न सक्थेँ, आफूलाई हुन्छ नि कुरा राख्न सक्थेँ भन्ने कुरा छ।
Yes, no मा मात्र निस्किन्थ्यो भनेर। It comes with मलाई लाग्छ एक्सपिरियन्सहरू है।
या, त्यही नै हो।
सो अहिले चाहिँ अब सोसियलाइज चाहिँ how much is important, networking, socializing कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
इम्पोर्टेन्ट छ, important.
I think actor as an actor लाइफमा पनि I think चाहिन्छ जस्तै लाग्छ कि do you think beyond that यत्तिकै जाउँ न सोसियलाइज गर्न, वाट्स अन that भनेर?
नो, अब कुन एक्सटेन्टमा भन्ने कुरा हो होइन।
Okay.
Socialising अनि कम्युनिकेटिङ चाहिँ when you're working, when you in a team, definitely चाहिन्छ, स्पेसली विथ तिम्रो को एक्टर्स, तिम्रो इमिडिएट पिपल जोसँग चाहिँ तिम्रो Directly work linked हुन्छ, लाइक हुन्छ नि।
Exactly.
सो टिममा चाहिँ चाहिन्छ। जस्तो म पहिला चाहिँ सेटमा पनि कस्तो त्यो बोल्न जान लाज लाग्ने, अप्ठ्यारो लाग्ने, अरू त्यो कसरी लाइक कसरी स्टार्ट गरौँ कन्भर्सेसन जस्तो हुने होइन। अनि तर अहिले चाहिँ I think अलिकति खुलेको छु म। अनि it also helps with the kind of people that you working with होइन। त्यो जेन्युन मान्छेहरू भएपछि त त्यो आफै नै यो सो कम्फर्टेबल अनि यो सो लाइक हुन्छ नि, त्यो फ्रेन्डसिप क्रिएट भइ नै हाल्छ जस्तो। अनि सो त्यहाँ चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यही त हो, अब जति मान्छे चिने त्यति धेरै लाइक अपर्च्युनिटी आउँछ भन्ने छ होइन। अनि which is true. तर I think त्यो कुरा चाहिँ सबैजनाको कप अफ टी चाहिँ हुँदैन।
Exactly.
जस्तो म चाहिँ अब ऱ्यान्डमली इभेन्ट्सहरूमा गएर चाहिँ सोसलाइज गर्न सक्दिनँ, किनकि म चाहिँ बाई नेचर इन्ट्रोभर्टेड छु। सो जति नै अब अहिले बोल्न सकिरहेको छु, तर त्यहाँ गएर बोल्न सक्दिनँ जस्तो कि होइन।
हाई पछि के बोल्ने हुँदैन कहिलेकाहीँ।
हाई सन्चै के भन्नु जस्तो कि हुन्छ नि।
That's it. Let's go and eat the food.
So yeah, socializing definitely helps you हुन्छ नि, not just in my field, in सबैजनाको नै फिल्ड।
Networking. Everyone's field, yeah, of course.
जति तिमीसँग कनेक्सन्स हुन्छ, जति पिपल अराउन्ड हुन्छ, जति मान्छे चिनेको हुन्छ, डेफिनेटली त्यो कुराले चाहिँ कहिले पनि तिमीलाई हुन्छ नि केही न केही कुरामा तिमीलाई लाइक बेनिफिट नै हुन्छ जस्तो होइन।
अनि I think it's in a way right पनि जस्तै लाग्छ।
ठिकै हो त्यो, अब त्यसमा रङ त केही भन्न मिल्दैन, तर सबैको कप अफ टी चाहिँ होइन भन्छु।
हुँदैन, या। सो अब I think too much of यो वाला इन्टेन्स कुरा चाहिँ धेरै भयो। I got two more questions, I guess. त्यसपछि बोल्न त अझै मन छ, त्यो लिटरली चिया गफवाला भइरहेछ होइन, बट स्टिल चिया पानी छ नि त यार,
चिया खै त यार, पानी लिएर चिया गफ गराउँछ।
पानी एन्ड गफ। अनि के थियो भने चाहिँ एउटा कुरा चाहिँ इम्प्र्याक्टिकल डिसिजन्स अनि पर्फेक्ट क्यालकुलेटिभ डिसिजन्समा धेरै डिफ्रेन्स हुन्छ नि त। I believe impractical decisions चाहिँ त्यो गट फिलिङ, त्यो इन्स्टिङक्टले भन्छ नि कि अँ गरिदिउँ न यो, अनि it is more way candid and right than त्यो पर्फेक्ट क्यालकुलेटिभ डिसिजन्स जस्तै लाग्छ मलाई।
Yeah.
How do you feel about it? Like, have you ever taken impractical decisions लाइफमा and made you realize कि bro, I don't have to think a lot about it, I can just go along?
I think like impractical भन्दा नि more like instinctual, instinct decisions चाहिँ अब यस्तो क्या, इन्स्टिङ्क्ट डिसिजन पनि सोच्दाखेरि चाहिँ मैले यत्तिकै लिइदियो जस्तो हुन्छ, तर त्यो चाहिँ in some ways it's backed up with तिम्रो सबकन्सियस नलेज अनि सबकन्सियस त्यो हुन्छ नि, लाइक यो ठिक हो जस्तो हुन्छ नि।
गटलाई believe गर्ने।
अनि त्यो इन्स्टिङ्क्ट भन्ने कुरा चाहिँ it's very like I believe in instinct अनि I think it's true होइन।
Yeah.
सो या डेफिनेटली कतिचोटि चाहिँ त्यसरी चाहिँ होइन, अब त्यो एक्सप्लेनै गर्न सक्दैन कि लाइक किन चाहिँ मैले त्यो डिसाइड गरेँ भन्ने कुरा।
It just happens.
तर कति कुरामा चाहिँ I think instinct मात्रैलाई पनि ऊ चाहिँ गर्नु हुँदैन, you have to like backup with अलिकति हुन्छ नि रिसर्च अनि सबै कुरा।
Calculative. अलिकति।
So I think I would say like when I make decisions, like I kind of like stand in between अनि एउटा त्यो राइट ब्यालेन्समा चाहिँ डिसिजन लिन खोज्छु। I try to.
अब यो लाइक डिसिजन्सको बारेमा नि कुरा we did, मिस्टेक्सको बारेमा नि we did, इन्डस्ट्रीको बारेमा पनि गऱ्यो, सो फ्रेन्डसिपको बारेमा नि मजाले नै गऱ्यो। But one thing that I wanted to ask, like, how much do you believe that female friendship, like सुरुदेखि नै it's very important for us नि त, girls being there for girls, supporting girls, कतिको importance, how do you feel about it, female friendships?
Yeah. Female friendship, I think normally चाहिँ मान्छेहरूले हुन्छ नि, because female female भयो अनि that jealousy हुन्छ अनि कम्पिटिसन हुन्छ भन्ने त्यो ऊ हुन्छ नि त होइन।
Exactly.
तर लाइक when you find त्यो प्योर फिमेल फ्रेन्डसिप नि त होइन, त्यो चाहिँ I think त्यो कुरा चाहिँ क्वाइट क्वाइट म्याजिकल नै हुन्छ जस्तो क्या।
Right.
अनि when there is no jealousy, no all that you feel for each other is like For them to grow, for them to success more. अनि त्यो कुरा चाहिँ म एकदमै भ्याल्यु गर्छु कि, हुन्छ नि, भ्याल्यु गर्छु। अनि
Do you run back to your female friends when you feel like, हुन्छ नि, मलाई यस्तो गाह्रो भइरहेछ आज, I had a very bad day, and you feel like गएर बसेँ भने नि I feel everything is fine जस्तै हुँदैन?
या, त्यो चाहिँ हो। Moreover, why with female friends is like गाइजहरू चाहिँ जेनरली अलिकति अलिक चिल नै हुन्छ जस्तो क्या हुन्छ नि, केही सुनायो भने पनि ठिक छ नि त, ठिक छ त भन्ने सक्यो जस्तो कि हुन्छ नि।
ब्रो, या डुड, ए हुन्छ हुन्छ, टेन्सन नलिन यार, कति सोचाए,
लाइक अलिकति सँगै बसेर डिकोड गरौँ न सिचुएसनलाई, होइन
हावामा उडाइदिउँ कि छोड्दै छोड्दै आइज चिया खान जाउँ, त्यति हो।
होइन, त्यस्तो त्यो चाहिँ हुन्छ। अनि त्यो फिमेल फ्रेन्डसिपको त्यो छुट्टै मजा छ जस्तो।
एउटा आफ्नै रमाइलो छ लाग्छ मलाई चाहिँ। सी, अब एज अ पर्सन म चाहिँ होइन, I don't directly से कि ओ हेर्न आज यस्तो यस्तो भयो भनेर म सक्दै सक्दिनँ कि, बरु just sit with me, that person will not know कि मलाई प्रब्लम भइरहेछ। चिया खाइदिउँ, माथि छतमा बसिदिउँ, जे पाइदिए गफ, वाह लाइफ is beautiful again.
जे पायो त्यही गफ गरिदिउँ।
भोलि बिहान त कहाँ थियो र प्रब्लम, के थियो र प्रब्लम हुने कि, भेट्नु नि ठुलो कुरा लाग्छ कि मलाई।
Yeah.
अनि या अफकोर्स गाई फ्रेन्ड्सहरूसँग नि या रमाइलो त हुन्छ, एन्ड that part is रमाइलो कि when it comes to guy friends. And female फ्रेन्डसिपको लागि चाहिँ there is more like you can be yourself हुन्छ नि, no room for insecurity, no room for jealousy, त्यस्तो केही पनि हुँदैन।
Yeah.
अलवेज लभ केयर हुन्छ नि, यो मान्छेलाई अगाडि बढेको मलाई हेर्नु छ, देख्नु छ, यस्तो हुन्छ नि त।
हेर्नुहुन्छ।
सो यही त्यही हो। How did you like your female friend asking you questions? कस्तो लाग्यो त?
होइन, के अरे, I think we been planning for this for quite while, like अरू अरू उहरूमा पनि होइन। अनि त्यही I think आज चाहिँ पर्फेक्ट टाइमिङ पनि भयो, पर्फेक्ट place, मजा आयो, रमाइलो भयो।
मजाले भयो, everything fell into place,
It doesn't feel like like yeah, a little bit different than usual.
एकदम त्यो interviewed kind of.
हाम्रो कन्भर्सेसन्सहरू अलिकति स्ट्रक्चर्ड छ जस्तो, नर्मल स्ट्रक्चर हुँदैन।
Of course normally के नि हुन्छ यार, हामी बसिरहेको हुन्छ यत्तिकै गफ गरिदिउँ, गफ पनि हुँदैन। I think त्यो पनि छ इन बिट्विन हाम्रो लाइक फिमेल फ्रेन्डसिपको बारेमा नै भन्नुपर्ने भने त्यो साइलेन्स सेयर गर्न थाल्छ नि एकअर्कासँग। I think that's the most beautiful friendship लाग्छ कि you are doing your thing, I'm doing my thing, अनि बट we are together, सँगै बसिरहेको छ।
Yeah.
अनि त्यो बोल्न जरुरी छैन कि त्यो ला अब म के कुरा गरौँ, अक्वर्डनेस फिल भइरहेछ रुममा, त्यो छैन जस्तै लाग्छ कि। यो चाहिँ कहिले रियलाइज भएको भने हामी क्लासमा सँगै बस्दाखेरिदेखि नै, 2019 पछिको त्यो सँगै बस्दाखेरि त्यो अप एन्ड डाउन हुँदाखेरि चाहिँ रियलाइज भएको कि it's not compulsory कि if you're friends with someone you need to fill the room, fill that space with all that टक्सहरू कि त्यो थाकिन्छ यार।
Yeah. त्यो यस्तो हो, अब सुरु सुरुमा चाहिँ हो अलिकति ऊ हुने, तर लाइक वन्स you फाइन्ड त्यो कम्फर्ट पाएपछि चाहिँ त्यो बालै हुँदैन जस्तो के हुन्छ नि।
अफकोर्स त्यो त लाउनै पर्छ।
त्यो चाहिँ हो।
So Malika Mahat, I really liked this conversation.
हजुर, Shreya. Shreya. Shreya.
I really liked this conversation with you. So thank you so much.
Same goes for me.
I think this was it, guys. This is our Malika Mahat.
हल्का प्रोफेसनल हुन खोजेको।
मलाई Malika Mahat भन्दा नि this is your guys Malika Mahat and मेरो लागि चाहिँ Malix. We had a great talk. We had about everything like friendship देखि लिएर who Malika is actual more than actor चाहिँ को कस्तो छ Malika. So yeah.
या, मलाई नि एकदम रमाइलो भयो।
Handshake. Yeah, thank you so much.
तिम्रो फर्स्ट एपिसोडमा मलाई बोलाइदियो, very honour.
Yeah, I was thinking यो चाहिँ म फर्स्ट if भयो भने, if I ever do like Vyas Voices कहिले गऱ्यो भने चाहिँ मेरो फर्स्ट गेस्ट चाहिँ मलिक्सै हुनुपर्छ भनेर दिमागमा थियो कि, because of course why not bro.
ए ठिक ठिक ठिक। फेभरिजम त गराएन नि।
Oh shit, cut cut.
Vyas Media Network.